एकजनाले कतिलाई जित्छ? 1000लाई। दुईजनाले कतिलाई जित्छ? 10,000लाई। आमेन। 2000लाई होइन। यदि हामी एकजना मिलेर गऱ्यौँ भने 1000लाई जित्न सक्छौँ भने हामी दुईजना मिलेर गऱ्यौँ भने 10,000लाई जित्न सक्छौँ। आमेन। 10,000लाई जित्न सक्छौँ। झन् 3जना 4जना झन् पुरै मण्डली मिल्यो भने यहाँ के गर्न सकौँला भन्नु त? आमेन। जब पावल र सिलास झ्यालखानामा थिए, पावल र सिलास एक भए, एक मनका भए। जब आराधना गरे, त्यो एकताको कारणले गर्दा, उनीहरूको आराधनाको कारणले गर्दा भूकम्प आएको छ झ्यालखानामा, अनि उनीहरूका हत्केडीहरू सबै खुलिएको छ। आमेन। अनि त्यहाँ अचम्म भएको छ, रातिको 12 बजे भए पनि त्यहाँ मान्छेले बप्तिस्मा लगेको छ। आमेन। एकता देखाए, आराधना गरे, त्यहाँ अचम्म भयो। अनि अचम्म जब भयो नि, तब त्यहाँको मान्छेहरूले चाहिँ के गरे? ग्रहण गरे, घुँडा टेके, बप्तिस्मा लगे। आमेन। त्यो भएको एकतामा शक्ति छ। परमेश्वरले हामीलाई यस्तो सुन्दर बनाउनु भयो, अनि यी अङ्गहरूमा पनि परमेश्वरले कति पनि घमण्ड, रिस, डाहा, ईर्ष्या, म पाई, मेरो प्रशंसा, म माथि जानुपर्छ भन्ने कुरा नै राखिदिनु भएन क्या। यिनीहरू यस्तो खुसी भएर एकअर्कालाई सहायता गर्छ। त्यो भएर हामी यहाँ जति पनि छौँ नि, हामी सबै परमेश्वरका अङ्गहरू हौँ। कतिचोटि लाग्न सक्छ यो आँखा एकदमै महत्त्वपूर्ण छ, यो परेला के काम छ त नि, यो उखाएर फालिदिए पनि हुन्छ होइन, यो परेला कामै छैन उखेलेर। कतिपटक कसैको काम ठुलो होला, कोही देखिने काम होला, कसैको नदेखिने काम होला, कसैको काम कसैले देखिरह होला, कसैको काम कसैले नदेखिरह होला, तर तपाईँलाई थाहा छ परमेश्वरले हरेकको काम देखिराख्नु भएको छ। आमेन। यदि परमेश्वरको काममा नदी बगाउन चाहनुहुन्छ भने हामी सबै एकतामा आउन आवश्यक छ। आमेन। एक अर्कालाई उचाल्न आवश्यक छ। आमेन। जस्तै मेरो ढाडलाई चिलाएको छ भने मेरो हातले कन्याउन आवश्यक छ। आमेन। कसैलाई परमेश्वरको काम गर्दै गर्दा खाँचो भएको छ भने दिन आवश्यक छ। आमेन। आजको वचनको शीर्षक नै के छ त भन्दा एकतामा आशिष। आमेन। एकता भने बुझ्नुहुन्छ नि होइन? एकता भनेको के हो मैले बुझाउनु पर्दैन। हेर्नु है, मेरा यो 5वटा औँलाहरू छन्, यहाँ हेर्नुहोस् त, 5वटा औँलाहरू छन्। मैले मलाई बुढी औँला चाहिँदैन भनेर फालिदिएँ भने मलाई एकदमै गाह्रो हुन्छ। मैले यो बुढी औँला चाहिँदैन, मलाई यो बुढी औँला कामै छैन, बिना कामको भन्ने भने कामै छैन। यो 4वटा औँलाले काम गर्न त सक्ला, तर धेरै गाह्रो हुन्छ। आमेन। धेरै गाह्रो हुन्छ। त्यो भएर आज मेरो वचनको शीर्षक नै के छ भने एकतामा आशिष। आशिष भनेको मैले अस्ति पनि तपाईँहरूलाई त्यसको व्याख्या गरिदिएँ, आशिष भनेको के हो भनेर। आज धेरै जस्तो मान्छेले चाहिँ आशिष भनेको धन पैसा मात्रै भन्छ, तर त्यो होइन। आशिष धेरै कुराहरू छ। यदि यसको बारेमा जान्न मन छ भने पहिलाको वचनमा गएर सुन्नुहोला, आशिषको बारेमा भनेको छ है त। आज वचनको शीर्षक एकतामा आशिष छ, तर त्योभन्दा पहिला हामी बुझौँ, आज संसारमा धेरै जस्तो मान्छेहरू एकतामा आउनै चाहँदैन, एकतामा छैन। किन त भन्दाखेरि मान्छेको रिस, डाहा, ईर्ष्या, घमण्ड, म पाई, मेरो आदर हुनु पर्यो, मेरो प्रशंसा हुनु पर्यो, मलाई सिट मिल्नु पर्यो, म त्यो पोजिसनमा जानु पर्यो, त्यो मभन्दा अगाडि कसरी जान सक्छ, त्योभन्दा त अलिकति म राम्रो छु नि त, मान्छे अलिकति होइन ह्यान्डसम छु नि त है, अनि अलिकति म ब्युटिफुल छु, अलिकति म ट्यालेन्ट छु, त्योभन्दा 2 क्लास भयो भने बढी मैले पढेको छु होइन, दुई वर्ष भए पनि मैले चाहिँ बाइबल स्कुल मैले पढेको छु, ऊ केही नजानेको मान्छे कसरी त्यहाँ पुग्न सक्छ, त्यो ठाउँमा म जानु परेन भन्ने कारणले गर्दा आज मान्छेहरू एकतामा छैन क्या। अरूको कुरालाई लिनै चाहँदैन, अरूको कुरालाई सुन्नै चाहँदैन, मतलब मेन कुरा भन्ने हो त बाइबललाई सुन्नै चाहँदैन। सबभन्दा पहिला आफ्नो ईर्ष्यालाई, आफ्नो रिसलाई, आफ्नो घमण्डलाई अगाडि राख्न खोजिरहेको हुन्छ क्या। जहिले पनि के छ थाहा तपाईँलाई, जहिले पनि मान्छेले चाहिँ क्रेडिट आफूले लिन चाहिरहेको हुन्छ। यदि त्यो अनुसारको क्रेडिट पाइदिएन भने त्यो मान्छे दुखित हुन्छ क्या, एकदमै धेरै दुखित। किन थाहा छ? नम्रता नभएर। तर आज हामी यो कुरा पछि सिक्नेछौँ। तर एक नम्बरमा आज म तपाईँलाई भन्छु एकता भनेको के हो। तपाईँहरू सबैले मलाई देखिराख्नु भएको छ, तपाईँले मलाई देखिराख्नु भएको छ, परमेश्वरले बनाएको सृष्टि होइन म सुन्दर छु नि है, म सुन्दर छु कि छैन? छु। म सुन्दर भएको, म मेरो छाला धेरै गोरो छैन, म धेरै गोरी भइदिएको भए राम्रो देखिन्थ्यो होला अझ होइन, म धेरै गोरो छैन, तर मैले यस्तो हिसाबको सुन्दर भनेको होइन है। मेरो दुईटा आँखा ठिक ठाउँमा छ नि है, मेरो नाक आफ्नो ठाउँमा छ नि होइन, जस्तो भयो भने मेरो ओठ आफ्नो ठाउँमा छ, मेरा यी हातहरू आफ्नो ठाउँमा छ, मेरो खुट्टा आफ्नो ठाउँमा छ। यदि यो आँखा यहाँ भइदिएको भए म राम्रो देखिन्थिनँ होला क्या, यो आँखा यहाँ भइदिएको भए पनि म राम्रो देखिन्थिनँ होला होइन, मेरो नाक यहाँबाट निस्केको भए पनि राम्रो देखिन्थेन होला। तर परमेश्वरले मलाई ठिक ठाउँमा राख्नु भएको छ। मेरो शरीर एकदमै ठिक छ, म चाहिँ एकदमै सुन्दर छु। आमेन। किनभने परमेश्वरले मलाई बनाउनु भएको। म किन सुन्दर भएँ तपाईँलाई थाहा छ?
अनि त्यस्तै गरेर तपाईँहरू पनि एकदम सुन्दर हुनुहुन्छ। यहाँभित्र म राम्रो छैन भन्ने कसैलाई लाग्छ नि हात उठाउनु त? म राम्रो छैन भनेर हात उठाउनु त? अस्ति नै भर्खर यहाँ उसले भन्दै हुनुहुन्थ्यो, अनुले हाम्रो घर जानुभएको थियो। पहिला म ऐना हेर्थेँ, म सबभन्दा आफूलाई नराम्रो लाग्थ्यो अरे क्या, यहाँ यो मिलेन यो मिलेन जस्तो लाग्थ्यो अरे। अहिले ऐना हेर्छु म एकदमै राम्रो लाग्छु भन्नुभयो, किनभने अहिले उहाँ येशूको आँखाले हेर्दै हुनुहुन्छ। आमेन। येशूको आँखाले। मैले यहाँ सुन्दरताको भनिरहेको छैन है, म भन्न खोजेको अर्कै छ, म यहाँ घुमाउँदैछु कुरालाई। यहाँ हेर्नुहोस् है, मान्छे हामी सबै सुन्दर छौँ, किन भन्दा यो हाम्रो शरीर छ नि, यहाँका यी अङ्गहरू सबै आआफ्नो ठाउँमा ठिक ठाउँमा छन्, त्यो भएको भएर हामी सुन्दर छौँ। आमेन। परमेश्वरलाई एकचोटि ताली बजाएर धन्यवाद दिउँ। हाम्रा सबै अङ्ग प्रत्यङ्गहरू उहाँले ठिक ठाउँमा राखिदिनु भएको छ। आमेन। उहाँले एकदमै ठिक ठाउँमा राखिदिनु भएको छ, त्यो भएको भएर हामी सुन्दर छौँ। अब है म यहाँ किन सुन्दरताको कुरा निकालेँ भने, अब यही अङ्गहरूमा पनि कोही घमण्डी भएर खतरामा हिँडेछु बिहानदेखि, म जान्ने भएर हात मजाले झुन्डेर बसेछ भनेर म हिँड्दिनँ भनेर म यहाँ होइन म हातमा जान चाहन्छु, हातलाई खुट्टामा ल्याउन चाहन्छु भनेर यदि घमण्ड गरिदिएको भए म सुन्दर देखिने थिइनँ। किनभने मेरो हात चाहिँ खुट्टामा, खुट्टा चाहिँ हातमा आइदिएको भए सुन्दर हुन्थ्यो त म हुन्थिनँ। अनि आँखाले एकदमै धेरै घमण्ड गरेर एकतामा नरहेर सधैँ मैले मात्र देखाउनु पर्ने, बाटो मैले मात्र देखाउनु पर्ने, मैले एकचोटि आँखा चिम्म गरिदिउँ त खोइ कहाँ पुग्दो रहेछ यो मान्छे, जान्ने पल्ट्या छ, यो नाक धेरै खतरा भएछ, यो नाकलाई मैले जानेछु भनेर यदि यो आँखाले घमण्ड गरेर म बन्द गरिदिन्छु भन्यो भने यो शरीर सुन्दर देखिन्छ। म आँखा बिना भयो भने म सुन्दर देखिन्छु, म आफ्नो ठाउँमा जान चाहेको ठाउँमा पुग्न सक्छु? सक्दिनँ होइन। किनभने परमेश्वरले हामीलाई यस्तो सुन्दर बनाउनु भयो, अनि यी अङ्गहरूमा पनि परमेश्वरले कति पनि घमण्ड, रिस, डाहा, ईर्ष्या, म पाई, मेरो प्रशंसा, म माथि जानुपर्छ भन्ने कुरा नै राखिदिनु भएन क्या। यिनीहरू यस्तो खुसी भएर एकअर्कालाई सहायता गर्छ। आज बिहान मलाई याद आइरहेको थियो क्या, मेरो आँखा यस्तो यस्तो गरिरहेको थिएँ मैले, यस्तो यस्तो गरिरहेको थिएँ मैले, अनि चलाइरहेको थिएँ। मेरो आँखालाई आवश्यकता भइरहेको थियो, मेरो हातले सहायता गरिरहेको थियो क्या। आमेन। मेरो आँखालाई चाहिँ एकदमै यस्तो यस्तो हुन्छ नि मसाजको आवश्यकता परिरहेको थियो, आँखाले आफ्नो मसाज आफै गरिरहेको थिएन, मेरो हातले मेरो आँखा मसाज गरिरहेको थियो। आमेन, आमेन। यहाँ चाहिँ यसले चाहिँ जान्न म खुब खतरा भएछ त आफै कनेन भनेन क्या यसले, मैले चाहिँ आँखाले चाहिँ आँखालाई हातले नै कनाउनु परिरहेको थियो। अनि त्यस्तै गरेर मेरो दाँतलाई मैले बिहान ब्रस गर्दाखेरि पनि हातले नै सहायता गरिरहेको थियो। अनि त्यो ब्रस लिने ठाउँमा जानको लागि मेरो खुट्टाले मलाई सहायता गरिरहेको थियो, अनि मेरो दिमागले मलाई सहायता गरिरहेको थियो, मेरो आँखाले देख्नको लागि सहायता गरिरहेको थियो। मैले यो इक्जाम्पल किन भन्दैछु भने हाम्रो शरीर एउटा सुन्दर देखिनको लागि, एउटा मानिस एकदमै सुन्दर देखिनको लागि, राम्रो देखिनको लागि यी अङ्गहरू ठिक ठाउँमा आउन आवश्यक छ। अनि यी अङ्गहरूले घमण्ड नगरिकन एकदमै ठिक तरिकाले काम गर्न आवश्यक छ। आमेन, आमेन। त्यस्तै गरेर आज हामी यहाँ जति पनि भित्र बसेका छौँ नि, आज हामी जति पनि छौँ, हामी सबै ख्रीष्टका अङ्गहरू हौँ। आमेन। हामी सबै ख्रीष्टका अङ्गहरू हौँ। आमेन। कतिलाई लाग्छ म ख्रीष्टको अङ्ग हुँ भनेर? आमेन। यसुलाई महिमा भएको होस्। कतिलाई लाग्छ म केही कामको छैन भनेर हात उठाउनुहोस् त। मैले यसुको लागि केही गर्नै सकेको छैन भने हात उठाउनुहोस् एकैछिन। म चाहिँ केही कामको छैन, आउने जाने केही कामको छैन, म सबभन्दा खतम, यो मण्डलीमा काम नलाग्ने व्यक्ति म हुँ भन्ने कसैलाई लाग्छ? हात उठाइदिनुहोस् एकचोटि। कसैको पनि हात उठेन। आमेन। एकचोटि ताली बजाउनुहोस् तपाईँ आफ्नोको लागि। किन थाहा छ? किन थाहा छ? तपाईँहरू सबै, म पनि, हामी सबै परमेश्वरका शरीरका अङ्ग हौँ। आमेन। शरीरका अङ्ग हौँ। आज कोही बिहान हामीले हेरिरहेछौँ बिहानदेखि, तपाईँलाई थाहा छ हामी यहाँ मण्डलीमा आउनुभन्दा पहिला कसैले झाडु लगाएको थियो? आमेन। कसैले झाडु लगाएको थियो, त्यसले के गर्यो? आफ्नो काम गर्यो। कसैले फुलमा पानी हालिराख्नु भएको थियो, कसैले टोयलेट सफा गरिराख्नु भएको थियो, कसैले यो मिलाउने कामहरू गरिराख्नु भएको थियो, कसैले बजाउने काम गरिराख्नु भएको थियो, कसैले गाउने काम गरिराख्नु भएको थियो, कसैले पानी ल्याउने काम गरिराख्नु भएको थियो, कोही स्वागत गर्नमा स्वागत गरिराख्नु भएको थियो। आमेन। कोही घरमा हाम्रो लागि प्रार्थना गरिराख्नु भएको थियो होला, आजको आशिषित होस् मण्डली परिवार, आज एकदमै सङ्गति आशिषित होस्, आजको वचन आशिषित होस्, आजको आराधना आशिषित होस् भनेर प्रार्थना गरिराख्नु भएको थियो होला। यदि प्रार्थनै नगरे तापनि कतिजना आज म मण्डली जानुपर्छ भनेर सोचिराख्नु भएको थियो होला। आमेन।
आमेन। त्यो भएर हामी यहाँ जति पनि छौँ नि, हामी सबै परमेश्वरका अङ्गहरू हौँ। कतिचोटि लाग्न सक्छ यो आँखा एकदमै महत्त्वपूर्ण छ, यो परेला के काम छ त नि, यो उखाएर फालिदिए पनि हुन्छ होइन, यो परेला कामै छैन उखेलेर। कतिपटक कसैको काम ठुलो होला, कोही देखिने काम होला, कसैको नदेखिने काम होला, कसैको काम कसैले देखिरह होला, कसैको काम कसैले नदेखिरह होला, तर तपाईँलाई थाहा छ परमेश्वरले हरेकको काम देखिराख्नु भएको छ। आमेन। परमेश्वरले हरेकको काम देखिराख्नु भएको छ। यो परेलाको कामै छैन भनेर मैले परेला फालिदिउँ, म कति नराम्रो देखिन्छु होला यो फालिदियो भने। अनि नराम्री देखिँदो ठिकै छ क्या, केही छैन, नराम्रो देखिँदैन केही फरक पर्दैन। तर भित्र यस्तरी कचेर आउँदा बित्तिकै मैले झ्याप्प बन्द गर्दाखेरि मेरो सुरक्षा दिने काम यसले गर्छ। हेर्नु है, आज धेरैलाई थाहा छैन होला परेलाको के काम छ, त्यत्तिकै राम्ररी देखाउनलाई मात्रै यहाँ के भन्छ त्यसलाई मस्कारा भन्थ्यो। आज गीता शान्तिले मस्कारा लगाइरहेको थियो म, अनि मस्कारा लाउनलाई मात्रै काम गरिरहेको छ यो परेलाले भन्ने भइरह होला। होइन, परेलाले चाहिँ भित्रको आँखालाई सुरक्षा दिने काम गरिरहेको छ। आमेन। जुन आज हामीले एकदमै धेरै एकदमै राम्रो तरिकाले हेरिरहेको छौँ नि, त्यो हेर्नको लागि, त्यसलाई सुरक्षा दिनको लागि परेलाले काम गरिरहेको छ। आमेन। परेलाले काम गरिरहेको छ। त्यस्तै गरेर आज हाम्रो मण्डलीमा कोही परेलाको काम गर्दै हुनुहुन्छ होला होइन, कतिले तपाईँलाई पुलपिटमा देख्नु भएको छैन होला, कतिले तपाईँलाई चाहिँ वाह यो खतरा बोल्दो रहेछ, खतरा गाउँदो रहेछ भनेर नदेख्नु भएको होला, तर तपाईँलाई थाहा छ तपाईँको त आँखाको भन्दा पनि महत्त्वपूर्ण काम छ। आँखालाई नै तपाईँले सुरक्षा दिइराख्नु भएको छ। आमेन। जसले अगाडि बजाउँछ, जसले अगाडि गाउँछ, जसले अगाडि आएर बोल्छ, जसले धेरैलाई सहायता गर्छ, तिनीहरूको लागि सुरक्षाको लागि तपाईँ घरमा प्रार्थना गरिराख्नुपर्छ। आमेन। त्यो भएर मेरो के काम, त्यही चर्चमा जाने त नि, अरूको कुरा सुन्ने हो, पछाडि बस्ने हो, जुरुक्क उठेर अगाडि घर जाने हो भन्ने चाहिँ नसोच्नुहोस्। बुझ्नुभयो? अहिले यहाँ हामीले देखिरहेछौँ होइन, यहाँ अहिले हामीले देखिनेमा लाइटहरू देखिरहेछौँ, यो एकदम यो रङ्गी चङ्गी बनाएको पछाडिको कुरा देखिरहेछौँ, पर्दाहरू देखेछौँ, तर भित्रको एउटा ब्लकलाई देखिरहेको छैनौँ होइन। ब्लकलाई देखेको छ, तर महत्त्वपूर्ण काम त त्यो ब्लकले गरिरहेछ नि त। अब इट्टा जे भए पनि भित्र त्यसले सिमेन्टले महत्त्वपूर्ण काम गरिरहेछ। थाहा छ तपाईँलाई? धन्यवाद सायद त्यसलाई नदिउँला, कतिपय मान्छे देखेकै छैन, भित्र बिचरा लुकेर बसेको छ, तर महत्त्वपूर्ण काम त त्यसले गरिरहेको छ नि त, हो कि होइन? त्यो भएर मैले यी कुराहरू किन भन्दैछु भने एकतामा आशिष छ, एकतामा शक्ति छ। मेरो के काम छ र, आफै आफै जान्ने भएका छन्, मलाई कतिपल्ट काम गरिरहेका छन्, झाडु लाउने मात्रै काम गरिरहेका छन्, फेरि टोइलेट सफा मात्रै गरेर मेरो कोही देखेन, न धन्यवाद दिएछन् मलाई, न केही दिएछन् भन्ने सोचिरहेको छन्। तर होइन, तपाईँलाई थाहा छ सबैभन्दा ठुलो आशिष दिने, सबैभन्दा धकेलेर अगाडि पुर्याउने परमेश्वरले त्यो देख्नुभएको छ। आमेन। परमेश्वरले देख्नुभएको छ। मैले यहाँ के भन्न खोज्दैछु भने मेरो केही काम छैन भनिरहेको हुन्छ कतिले, कतिले चाहिँ मेरो केही काम छैन भनेर मण्डलीमा एउटा निष्क्रिय भएर बसिरहेको हुन्छ, तर उसको सबभन्दा ठुलो भूमिका हुनसक्छ, कति प्रार्थनाको भूमिका हुनसक्छ। अनि कतिजनाले के सोच्छ थाहा छ, यो मण्डलीको सबभन्दा खतरा मै हो, म भएन भने त्यो चर्चै चल्दैन क्या, सब अगाडि मैले, पछाडि मैले, यता मैले, उता मैले, सबैले मैले गरिरहेको छु, म भएन भने चर्च चल्छ त्यत्तिकै भनेर फुरफुर गरेर घमण्ड गरिरहेको हुन्छ क्या, त्यत्तिकै उफ्रिरहेको हुन्छ। तर तपाईँलाई थाहा छ त्यो उफ्रिएको पनि परमेश्वरले नै देखिराख्नु भएको हुन्छ फेरि। किनभने दियाबलस सबैभन्दा, मैले धेरैचोटि यसको बारेमा भन्छु, दियाबलस सबैभन्दा, सबै स्वर्गदूतहरूभन्दा सबैभन्दा माथि थियो क्या, परमेश्वरभन्दा मात्रै ऊ तल थियो। उमा यति धेरै घमण्ड आयो, म जस्तो खतरा मैले गाइनँ भने यहाँ कसले गाउँछ, यहाँ म जस्तो खतरा कोही छ यहाँ, मैले बजाइनँ भने कोही आउँछ यहाँ बजाउन? म जस्तो म हो नि त, म भने मै हो, अब यही परमेश्वर मात्रै माथि बसिरहेको छ, योभन्दा माथि गइदियो भने त के यो के गरेर माथि बसेको छ कहाँ छ भन्ने चाहिँ भयो होला क्या, होइन? तर तपाईँलाई थाहा छ त्यही घमण्डले गर्दा पतन भएर नरकमा जानु पर्यो। आज सबैको शैतान भनेर चिनिनु पर्यो क्या, सबैले वाह वाह भनेर बिहानीको तारा भनेर पुकारेको मान्छे होइन, पुकारेको अब एउटा स्वर्गदूत सबैभन्दा ठुलो, तर पछि पतन भएर जिरोमा झर्नु पर्यो। त्यो भएको भएर चर्चमा कोही एकदमै देखिरहेको छ भने पनि फुरफुर गर्नुपर्ने आवश्यकता छैन क्या। परमेश्वरले देख्नुहुन्छ, ठिक समयमा त्यसको इनाम परमेश्वरले नै दिनुहुन्छ। अस्ति पास्टरबाले हाम्रो होल नाइटमा भन्दै हुनुहुन्थ्यो, कसैलाई हामी धकेल्दै जान्छौँ, धकेल्दै जान्छौँ, धकेल्दै जान्छौँ भने त्यो व्यक्तिलाई धकेल्दा धकेल्दै धकेल्दा धकेल्दै कति बेला ऊ पनि अगाडि गइभएको हुन्छ, थाहै हुँदैन क्या। आमेन। अझ पछाडिबाट अहिले केशवलाई देखिरहेको छु मैले, केशवले यदि यस्तोलाई धकेल्दै धकेल्दै धक्का दिएर यहाँ पुऱ्यायो भने केशव पनि यहीँ पुगिसकेको हुन्छ क्या। त्यो भएको भएर हामीले घमण्ड गर्न पनि आवश्यक छैन। आमेन। घमण्ड गर्न पनि आवश्यक छैन। जसरी मेरो शरीरको लागि अङ्गहरू ठिक ठाउँमा बसेका छन्, ठिक तरिकाले काम गरेका छन्, म सुन्दर देखेको छु, त्यसै गरेर यदि हामी ख्रीष्टलाई सुन्दर देखाउन चाहन्छौँ, यदि हामी ख्रीष्टलाई उचाल्न चाहन्छौँ, किनभने ख्रीष्ट देखिनुहुन्न क्या।
देखिनुहुन्छ? तपाईँले देख्नुभएको छ बाटोमा हिँडिराखेको, म बजार गइरहेको छु है भनेर हिँडिरहेको देख्नु भएको छ? ख्रिस्टलाई जय मसीह येशू प्रभु तपाईँ कहाँ गइराख्नु भएको छ भनेर देख्नु भएको छ? मैले चाहिँ देखेको छैन है। येशू प्रभुलाई बजारतिर घुम्न गएको, सपिङ गर्न गएको, डान्स गर्न गएको देखेको छैन है। क्रिस्चियन भनेको हामी हौँ, ख्रिस्ट देखाउने भनेको हामीद्वारा हो क्या। किनभने जसरी मेरो शरीर छुट्टै कहाँ छ, मेरो शरीर छुट्टै कहाँ देख्नु भएको छ तपाईँले? देख्नु भएको छ? मेरो छुट्टै शरीर छैन, यी अङ्गहरू सँगसँगै मेरो शरीर बनेको छ, मेरो शरीर देखेको छ। त्यसै गरेर येशू प्रभु छुट्टै हुनुहुन्न, येशू प्रभु तपाईँ मद्वारा बनिएर देखिने हो क्या। आमेन। तपाईँ र मद्वारा येशू ख्रिस्टलाई देखाउने हो क्या। आमेन। एकतामा भएर या मेरो चाहिन म एक्लै हिँडिदिन्छु, मलाई चर्चमा जान्न, मलाई त्यो मान्छेको मुख देख्यो भने मनै पर्दैन, मलाई त्यो मान्छे जबसम्म त्यो चर्चमा छ म जान्न भन्नुहुन्छ भने तपाईँले एउटा अङ्ग येशू प्रभुको ख्रिस्टको शरीरबाट एउटालाई हटाउनु भयो क्या। येशू प्रभुको ख्रिस्टलाई चाहिँ एकदमै के बनाउनु भयो भने कुरूप बनाउनु भयो। कुरूप भने बुझ्नुहुन्छ, नराम्रो बनाउनु भयो। अनि हामी क्रिस्चियनहरू ख्रिस्टलाई उचाल्ने कि उहाँलाई पछार्ने? कतिजना चाहनुहुन्छ उचाल्न? म चाहन्छु प्रभु तपाईँलाई उचाल्न भन्नुहोस् त। म चाहन्छु तपाईँलाई उचाल्न येशू, म चाहन्छु तपाईँलाई उचाल्न, मुखले मात्र होइन, साँच्चीकै उचाल्नेछु। आमेन। एकचोटि ठुलो ताली बजाएर येशू प्रभुलाई धन्यवाद दिउँ। उहाँले हामीलाई बचाउनु भयो, अब हामीले उहाँलाई बचाउनु छ क्या। अब बचाउनु भनेको उहाँ मर्न लाग्नु भएको छ, नरक जान लाग्नु भएको छ होइन है। उहाँलाई बचाउनुको लागि क्रिस्चियनहरू यस्तो हुन्छ भनेर देखाउनु छ क्या। तपाईँ कहीँ जानुहुन्छ, तपाईँलाई थाहा छ, मैले चाहिँ अरूहरूको अगाडि चाहिँ जहिले पनि आफ्नो चर्चको धेरै प्रशंसा गर्छु। मुखनिर चाहिँ मजाले हकार्छु, मेरो बानी अलिक खराब छ, तर पछाडि चाहिँ एकदम धेरै प्रशंसा गर्छु। अस्ति पास्टर बम आउनुभएको थियो, एक दुईजनाको प्रशंसा गर्दै हुनुहुन्थ्यो उहाँले, मर्कुसको, बर्नाबासको, अब जतिलाई चिने त्यतिलाई गर्ने त हो नि। अनि विशाललाई सोध्दै हुनुहुन्थ्यो कहाँ गयो पहिलाको त्यो भाइ थियो नि एउटा भनेर। अनि मैले के भन्नु थाहा छ, ऊ हराएको हो भन्दै थियो क्या। मैले के भन्नु थाहा छ, ऊ बिहा गरेर बिचरा अलिकति बिजी भएको छ, हराएको चाहिँ होइन, ऊ एकदम अहिले पनि विशाल भन्दा बित्तिकै दौडेर आउँछ, तर हामीले उसलाई चाहिँ अलिकति रेस्ट गर्न दिएछौँ, ऊ आफ्नोमा बिजी भएर भनेर उसको मैले प्रशंसा गरिदिएँ क्या। हो नि, खत्तम भएको छ बिहा गरेदेखि त ऊ न जुममा जोडिन्छ न यस्तो उस्तो, मैले केही भन्नु, मैले यस्तो प्रशंसा, पास्टर बुवा हुनुहुन्छ, मैले विशालको यस्तो प्रशंसा गरिदिएँ, अहिले पनि उसलाई विशाल भन्नुपर्छ, राति पनि दौडेर आउँछ। पास्टर बुवा जेलमा हुँदाखेरि मन्जिल उसलाई बाइकमा लिन गइरहेको थियो, तर ऊ दौडेर आएको, त्यस्तो राम्रो मान्छे हो। मैले हिजै मिनको प्रशंसा गर्दै थिएँ होइन बर्नबास, हिजै मैले मिनको सुरेशहरूको प्रशंसा गर्दै थिएँ, पहिलाका विश्वासीहरू यस्तो पनि थिए भनेर प्रशंसा गर्दै थिएँ। उहाँ शनिबार केही खालीपिली केही छैन, तर सबै कुराहरू टाकटुक मिलाएर घर जानुहुन्थ्यो क्या उहाँ। शनिबारको दिनमा कहाँ के सामान छ, कहाँ के छ सबै हेरेर जानुहुन्छ। मैले हिजो उहाँको प्रशंसा गर्दै थिएँ, मैले तुलसीको प्रशंसा गर्दै थिएँ, ऊ पेट हुँदा पनि, आफ्नो पेट ठुलो हुँदा पनि चर्च बनाउँदाखेरि आएको थियो भनेर। मैले किन यो कुरा भन्दैछु है, मैले यहाँ फुरुङ्ग बनाउनलाई होइन, विशाललाई र मिनलाई अरूलाई कसैलाई होइन, मैले यो किन भन्दैछु भने हामी एउटै अङ्ग हौँ नि त होइन। एउटै अङ्ग भएपछि यो आँखाले यो आँखालाई गाली गरेको सुहाउँछ त? खत्तम छ यो, मैले मात्रै हेरिरहेको छु कि यो जस्तो खत्तम यो आँखा त मलाई मनै पर्दैन भने मिल्छ त? मिल्दैन। किनभने हामी ख्रीष्टका शरीरका अङ्ग हौँ भने एकअर्कालाई प्रार्थनामा, एकअर्कालाई प्रशंसामा, एकअर्कालाई उत्साहमा, एकअर्कालाई सहायतामा उचाल्नुपर्छ क्या। आमेन। उचाल्नुपर्छ क्या। बरु तपाईँ हकार्न चाहनुहुन्छ भने, गाली गर्न चाहनुहुन्छ भने मुखनेर भन्नुहोस्, तपाईँको यो यो मिलेको छैन, म हकार्छु, विशाललाई हकार्छु, होइन विशाल तिमी नजिक आउँदा उसलाई मजाले हकार्छु म, बर्नबास सबैलाई हकार्छु, मन्जिललाई पनि हकार्छु, सबैलाई हकार्छु। तर पछाडि चाहिँ, पछि मैले के भन्नु थाहा छ, उहाँ उसलाई चाहिँ पास्टर बमलाई मैले मन्जिलको कुरै उठाएको थिएन, मन्जिल पनि धेरै खतरा राम्रो छ, या ऊ पास्टर जेलमा यो सहायता गर्यो भने मैले उसको पनि प्रशंसा गरिदिएँ क्या त्यहाँ, उसको त कुरै उठेको थिएन क्या। भन्न खोजेको के भन्दाखेरि हामी एक अर्कालाई जब बाहिर उचाल्छौँ नि, हाम्रो चर्चको विश्वासी यस्तो, हाम्रो चर्चको पास्टर यस्तो, हाम्रो परमेश्वर यस्तो, हाम्रो त्यहाँ यति शान्ति हुन्छ, तब पो आउँछ त। ए हाम्रो त हानाहान गर्छन् त्यहाँ, यस्तो कुरा गर्छन् भन्यो भने आउँछ मान्छेहरू चर्चमा आउँछ। सुसमाचार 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 भनेर हामी दिनभरि कराए पनि कोही चर्चमा आउनेवाला छैन। जबसम्म हामीले येशू प्रभु कस्तो हुनुहुन्छ, हाम्रो परमेश्वरको हृदय कस्तो छ, अनि परमेश्वरलाई पछ्याउने मान्छेको हृदय कस्तो छ भनेर जबसम्म देखाउँदैनौँ नि, कोही चर्चमा आउनेवाला छैन। त्यो भएर हामी यदि ख्रिस्टका साँच्चीकै शरीर हौँ, उहाँको शरीर भएको कारणले, उहाँका अङ्ग भएको कारणले यदि हामी उहाँलाई उचाल्न चाहन्छौँ भने पहिला आफूलाई ठिक गरौँ। आमेन।
पहिला आफूलाई ठिक गरौँ। एकचोटि हामी पढौँ है त। मैले सुरुमा अगाडि अलिकति परिचय मात्रै भनेको, यो चाहिँ हामी 1 कोरिन्थी 12:12-26 हेरौँ। कसैले ठुलो स्वरले पढिदिनुहोस्।
पहिलो कोरिन्थी 12:12 चाहिँ यसो लेखेको छ, किनकि जस्तो शरीर एक छ र त्यसका सबै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। 13, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ, यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। 14मा, किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। 15, यदि खुट्टाले म हात होइन यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन त्यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुँघ्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा होइन अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि तिमी जम्मै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै हो। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्नेछ र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्लभ देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वमा ठान्छौँ तिनीहरूलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई यसो हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ।
आमेन,
आमेन।
आमेन। येशूलाई महिमा भएको छ है त। मैले यो सुरुमै पढ्न खोजिरहेको थिएँ। मैले भन्न खोजेको अहिले हामी हेऱ्यौँ एकता भनेको के हो। सबभन्दा सुरुमा एकता भनेको जसरी शरीर एक भएर बनेको छ, सबै अङ्गहरू मिलेर बनेको छ, त्यसै गरेर ख्रीष्टलाई देखाउनको लागि हामी सबै एक हुन्छौँ भने हरेकलाई परेको बेला सहायता गर्ने, प्रार्थनाको लागि सहायता गर्ने, हरेक कुरामा क्या, अब हरेक भन्यो भने हरेक परेको ठाउँमा जुनसुकै ठाउँमा पनि तपाईँ सहायता गर्न सक्नुहुन्छ येशू ख्रीष्टको लागि भने त्यसलाई के भनिन्छ? एकता भनिन्छ। आमेन। अब दोस्रोमा हेरौँ, एकता किन चाहिन्छ? अघि नै पनि मैले भने जसरी यी अङ्गहरूद्वारा मेरो शरीर देखिएको छ, त्यसै गरी यदि ख्रीष्टलाई देखाउनु छ भने हामीलाई एकता चाहिन्छ। आमेन। हामीलाई एकता चाहिन्छ। जस्तै अर्को कुरा, सुसमाचार प्रचारको लागि एकता चाहिन्छ। मैले यो के कुरा भन्दैछु भने म सुसमाचार सुनाउन चाहन्छु, परमेश्वरको भन्छौँ, तर हाम्रो बोली व्यवहार ठिक छैन, हामी अरूसँग मिल्न सक्दैनौँ, अरूसँग जोडिएर हिँड्न सक्दैनौँ भने, हामी एकतामा रहँदैनौँ भने हामी सुसमाचार सुनाउनै सक्दैनौँ क्या। आमेन। परमेश्वरले भन्नुभएको छ एक गालामा कसैले हान्छ अर्को गाला थाप भनेर, तर हामी आफ्नै घरमा उल्टो आफूले ब्याङ्की ब्याङ हानिरहेछौँ भने अब त्यो सुहाउँदै सुहाएन, भनेको पनि सुहाएन क्या। भन्दैन मान्छेले पहिला तेरो घरमा जा मिलेर अनि मलाई सुनाउन आइज यता, जान्ने भन्छस् धेरै भनेर भनिहाल्छ मान्छेले। पहिला आफू चाहिँ नमिल्ने होइन, हामी नम्र हुनुपर्छ। येशू प्रभु धेरै नम्र हुनुहुन्थ्यो, कोर्रा खाँदा क्रुसमा टाङ्दा पनि क्षमा दिनुभयो भनेर पुरा भाषण गर्ने आफूले चाहिँ, अनि अरूलाई भाषण दिने, आफू चाहिँ घरमा गयो भने पुरा स्वास्नी पिट्नु छ कि बच्चा पिट्नु छ कि पड्याङ र भड्याङ गर्ने, घरमा पाहुना आएको नि मन नपराउने होइन, जस्तै छोरीलाई गाली गरेर बुहारी तर्सा जसरी पाहुनालाई तर्साउने गऱ्यो भने पहिला तिम्रो घर बनाऊ न भनिहाल्छ क्या मान्छेले, पहिला तिमी शान्तिमा बस न भनिहाल्छ क्या मान्छेले। सुसमाचार सुनाउनको लागि पनि हाम्रो व्यवहार ठिक हुन आवश्यक छ। आमेन। एकतामा जान आवश्यक छ। धेरै जसो मान्छे के भन्छ क्या, मसँग तिनीहरू कोही मिल्दै मिल्दैन भन्छ क्या धेरै जसो मान्छेले। तिमी जाऊ न मिल्न, पहिला तिमी गयौ मिल्न, मसँग मिल्दैन होइन क्या, पहिला तिमी गयौ बोल्नलाई, क्षमा माग्नलाई भन्ने हुन्छ नि त, अरूले भन्दैन त। एकतामा पहिला आफूले कति कदम चाल्यो त्यो कुरा हुन्छ क्या। अनि तपाईँलाई थाहा छ, पहिला हामी प्रेरितको पालामा हेऱ्यौँ भने त्यहाँ प्रेरितहरूले के गर्थे, एकताको एउटा एकदमै इक्जाम्पल देखाउँछु है म तपाईँलाई। के गर्थे त्यहाँ उनीहरूले आफ्नो घर खेत, आफूसँग भएको धन सम्पत्ति बेच्थे क्या, बेच्थे अनि सबैलाई बाँड्थे अनि सुसमाचार सुनाउँथे, उनीहरूले परमेश्वरलाई काम गर्थे। त्यो हो एकता। अनि त्यो कारणले गर्दा आज हामी यहाँ छौँ। उनीहरूले त्यति बेला एकता नदेखाएर परमेश्वरको काम गर्थेनन् भने आज हामी यहाँ हुन्थेनौँ, हुन्थ्यौँ? हुन्थेनौँ। उहाँहरूको कारणले गर्दा छौँ। उनीहरूले लोभ गरेन, आज के खाउँला भोलि के खाउँला, या यस्ता के सुसमाचार न सुसमाचार भनेन उनीहरूले। उनीहरू एक भयो क्या, एक ढिक्का भयो। उनीहरूले मेरो जे हो त्यो तिम्रो हो, तिम्रो जे छ त्यो मेरो हो भनेर सबैजनाले चाहिँ एक ढिक्का भएर चाहिँ यसरी भने क्या, यी मेरो 5 औँला जब मैले कसैलाई यसरी घोचेँ भने दुख्दै दुख्दैन होला, अलिकति दुख्छ होला। मैले यसरी हान्यो भने के न यसरी रन्थनिन्छ होला मान्छे क्या, होइन? सानो बच्चा भए त ढल्छ होला, अलिअलि ठुल्ठुलो पास्टर बुवा जस्तै जस्तै मन्जिल बर्णबा जस्तै भयो भने त अलिकति ऐया चाहिँ हुन्छ होला, होइन? तर मैले यसरी घोचेँ भने कसैलाई ऐया हुन्न कि जिस्काएको भन्ने हुन्छ, होइन? जिस्काएको भन्ने हुन्छ। मैले भन्न खोजेको उनीहरू मुट्टी भएर ठाउँ ठाउँमा छरिए, कोही कुन ठाउँमा गए, कोही कुन ठाउँमा गए, होइन? कसैलाई पुग्दैन भने कसैले बेचेर दिए, कसैले पुग्दैन भने कसैले सहायता गरे, कसैले प्रार्थनाद्वारा, कसैले दिएर, कसैले उचालेर सहायता गरे। त्यो भएको भएर सुसमाचार आज विश्वभरि फैलिएको छ। आमेन। यदि तपाईँ एकतामा रहनुहुन्न भने परमेश्वरको काम पनि गर्न सक्नुहुन्न। यदि कुरा मात्रै काटेर बस्नुहुन्छ भने कुरा काटेको मात्रै इनाम आउला भनेर नसोचे हुन्छ क्या। सुसमाचार धेरै टाढा कुरा, इनामको कुरा कल्पना नगरे हुन्छ। बरु मेरो कारणले, तपाईँको कारणले कोही ब्याकस्लाइड हुन्छ भने त्यस्तोलाई त घाँटीमा जाँतो झुन्डाएर समुद्रमा फालिदिनु भनेको छ। यदि हामी एकतामा रहेर मान्छे जित्न सक्दैनौँ भने पनि हामी विरोधी भएर अरूलाई चर्चबाट नभगाउँ क्या। आमेन। हामी नभगाउँ। एउटा भनाइ छ नि, एक थुकी सुकी। तपाईँले अहिले बाहिर गएर थुक्क थुक्दिनु भएन, तपाईँको थुक 5 मिनट सुक्छ, 5 मिनट धेरै थुक्नु भएको छ भने 10 मिनट सुक्छ। तर अहिले हामी यहाँ भएको सबैजना जाउँ त त्यहाँ थुक्न। एक थुकी सुकी अरे क्या, थुकी भने बुझ्नुहुन्छ, एकजनाले थुक्क थुक्यो भने त्यो सुक्छ, तर हजारजनाले त्यही ठाउँमा थुक्यो भने नदी बन्छ। आमेन, नदी बन्छ। यदि हामी सुसमाचार प्रचार गर्न चाहन्छौँ, परमेश्वरको राज्यको काम गर्न चाहन्छौँ, उहाँको ख्रिस्टलाई हामीद्वारा देखाउन चाहन्छौँ, साँच्चीकै हामी उहाँका ख्रिस्टका अङ्ग हौँ भनेर भन्न चाहन्छौँ भने हामी सबै मिलेर थुकौँ क्या। तँ त्यहाँ थुक, म यहाँ थुक्छु, तँ मेरो ठाउँमा आइज यहाँ भन्यो भने सबैको थुक ठाउँ ठाउँमा सुक्छ। बुझ्नु भएको छ कि छैन? जस्तै म तँसँग हिँड्दिनँ, मलाई त केही मतलब छैन, त आफू मात्रै हिरो पल्टेर अगाडिबाट हिँड्ने, मलाई चाहिँ त्यत्तिकै पछाडि पछाडि लगाउने, तँ त्यहाँ थुक म यहाँ थुक्छु भन्नुहोस् होइन। हामी यतिजना छौँ नि, हामी सबैजना गएर अलग अलग ठाउँमा थुकौँ क्या गएर, कसैको थुकले काम गर्नेवाला छैन। तर हामी सबैजना मिलेर एकै ठाउँमा थुकौँ त केही नभए पनि त्यहाँ प्रभाव पर्छ। आमेन। त्यो भएर भन्छ एक थुकी सुकी हजार थुकी नदी अरे क्या, नदी बग्छ अरे। आमेन। यदि परमेश्वरको काममा नदी बगाउन चाहनुहुन्छ भने हामी सबै एकतामा आउन आवश्यक छ। आमेन। एक अर्कालाई उचाल्न आवश्यक छ। आमेन। जस्तै मेरो ढाडलाई चिलाएको छ भने मेरो हातले कन्याउन आवश्यक छ। आमेन। कसैलाई परमेश्वरको काम गर्दै गर्दा खाँचो भएको छ भने दिन आवश्यक छ। आमेन। यदि सुसमाचार सुनाउन चाहन्छौँ हामी भने सबैजना एक भएर गरौँ। अनि अर्को छ बाइबलकै पद छ, हामी के भन्छौँ भन्दा एकजनाले कतिलाई जित्छ? 1000लाई। दुईजनाले कतिलाई जित्छ? 10,000लाई। आमेन। 2000लाई होइन। यदि हामी एकजना मिलेर गऱ्यौँ भने 1000लाई जित्न सक्छौँ भने हामी दुईजना मिलेर गऱ्यौँ भने 10,000लाई जित्न सक्छौँ। आमेन। 10,000लाई जित्न सक्छौँ। झन् 3जना 4जना झन् पुरै मण्डली मिल्यो भने यहाँ के गर्न सकौँला भन्नु त? आमेन। हामी सबैले एउटा अठोट गऱ्यौँ भने म ख्रिस्टको अङ्ग हुँ, म ख्रिस्टको लागि केही गर्छु, म केही गरेर देखाउँछु भने हामी सबैले चाह्यौँ भने मेगा चर्च हुनलाई केही गाह्रो छैन। कोही कोही त चर्च आउनलाई नि हाम्रो चर्च त खत्तम छ नि, खत्तम भन्न थाल्यो भने हुँदैन है, फेरि थाहा पाइराख्नु। बरु त्यही अङ्ग चाहिँ अलिकति अपाङ्ग अङ्ग हुन्छ, त्यो चाहिँ त्यो के हुन्छ, अपाङ्ग अङ्ग हो, ख्रिस्टको अपाङ्ग अङ्ग हो। त्यो भएको भएर हामी के गरौँ आज एकचोटि सबैले हात उठाएर भन्नुहोस् त, म ख्रिस्टको अङ्ग हुँ, म ख्रिस्टको अङ्ग हुँ, मैले केही गर्छु, मैले केही गर्छु, म एक्लै गएर होइन, सबैलाई साथमा लिएर, सबैलाई साथमा लिएर, म देखिनलाई होइन, ख्रिस्टलाई देखाउनलाई, ख्रीष्टलाई देखाउनलाई। आमेन। एकचोटि ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। साँच्चीकै पिता पुत्र पवित्र आत्मा हेर्नु त कति एकअर्कालाई उचाल्नुहुन्छ। पिता पुत्र पवित्र आत्माकोबाट पनि हामीले इक्जाम्पल लिन सक्छौँ क्या। येशू प्रभु संसारमा हुनुहुन्थ्यो, उहाँ कति धेरै चमत्कार गरिराख्नुभयो थियो, अचम्मको काम गरिराख्नुभयो, तर पनि उहाँले चाहिँ म मेरो इच्छा पुरा गर्न चाहन्छु, म केही गर्न चाहन्छु, मलाई मात्र हेर तिमीहरू, मैले जे गर त्यो गर भन्नु भएन। म चाहिँ पिताको इच्छा पुरा गर्न चाहन्छु। आमेन। म पिताको इच्छा पुरा गर्न चाहन्छु। अनि परमेश्वर चाहिँ उहाँ परमेश्वर भइकन पनि पुत्र, मैले पठाएको पुत्र संसारमा मान्छेको रूप लिएको भन्नु भएन, उहाँले नै स्वयं येशू प्रभुलाई परमेश्वर भन्नुभएको छ। आमेन। हेर्नु एक अर्कालाई आदर गरेको, हेर्नु त एक अर्कालाई आदर गरेको। हामी पनि कस्तो एउटा पिता पुत्र पवित्र आत्माबाट नै सिक्नुपर्ने के कुरा छ भने हामीले एक अर्कालाई आदर गरेर ख्रीष्टलाई उचाल्न आवश्यक छ। आमेन। हामी को हौँ र? बढी उचालिए 60 वर्षै उचाल्यौँ होला, म त 70 वर्ष बढी भयो 80 वर्षै उचाल्यौँ होला, त्यसपछि त म माथि जानै पर्छ क्या, त्यसपछि कति उचालिनु होइन। त्यो भएको भएर हामी सबै मिलेर के गर्न आवश्यक छ त भन्दाखेरि येशू प्रभुलाई उचाल्न आवश्यक छ। आमेन। येशू प्रभुलाई उचाल्न आवश्यक छ। अब हेर्नु है, एकतामा शक्ति। जब पावल र सिलास झ्यालखानामा गएका थिए नि, हेर्नु है, पावल र सिलास जब झ्यालखानामा गए थिए, मैले एकता किन आवश्यकता छ भनिरहेको छु है, किन आवश्यक छमा छु म। जब पावल र सिलास झ्यालखानामा थिए, उनीहरू दुईजना मिलेर जब आराधना गरे नि, एक भएर जब आराधना गरे नि, झ्यालखानाका सबै कुराहरू भत्केको छ भूकम्प आएर। आमेन, आमेन, आमेन। एकतामा शक्ति छ। त उता जा, त तेरो कारणले पनि भनेन, त उता जा तेरो कारणले पनि भनेन। पावल र सिलास एक भए, एक मनका भए, जब आराधना गरे, त्यो एकताको कारणले गर्दा, उनीहरूको आराधनाको कारणले गर्दा भूकम्प आएको छ झ्यालखानामा, अनि उनीहरूका हत्केडीहरू सबै खुलिएको छ। आमेन। अनि त्यहाँ अचम्म भएको छ, रातिको 12 बजे भए पनि त्यहाँ मान्छेले बप्तिस्मा लगेको छ। आमेन। तिनीहरूले पुलिसलाई गएर, पुलिस दाइ हाम्रो येशू प्रभु तपाईँको लागि आउनुभयो होइन, तपाईँको लागि मर्नुभयो, तपाईँको लागि गाडिनुभयो, तपाईँलाई असाध्यै प्रेम गर्नुहुन्छ उहाँले भनेर सुसमाचार सुनाएको हो उनीहरूले? होइन। एकता देखाए, आराधना गरे, त्यहाँ अचम्म भयो। अनि अचम्म जब भयो नि, तब त्यहाँको मान्छेहरूले चाहिँ के गरे? ग्रहण गरे, घुँडा टेके, बप्तिस्मा लगे। आमेन। त्यो भएको भएर एकतामा शक्ति छ। एकतालाई कहिले नबिर्सनुहोस्। म एक्लै गर्छु तँलाई चाहिँदैन नभन्नुहोस्। कतिपल्ट मान्छेको कस्तो व्यवहार हुन्छ भने आफू कमजोर हुँदासम्म चाहिँ होचिराख्ने क्या, फाइदा लिनको लागि। जब अलिकति माथि गयो नि पुरा तैँले मलाई के गरेको थिइस् र, तैँले गरे हो सबै हो भनेर चाहिँ आफैले क्रेडिट लिएर चाहिँ परमेश्वरलाई भन्दा पनि मेरो कारणले पनि म अलि ट्यालेन्ट थिएँ त्यो भएर यहाँ पुगेको, म ट्यालेन्ट नभए पुग्थेँ, म अलिकति राम्री भएर पो यहाँ पुगेको त, मैले यो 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 काम गरेँ त्यो भएर यहाँ पुगेको भनेर फेरि आफैलाई क्रेडिट दिनु लाग्छ, परमेश्वरलाई पनि बिर्सिन्छ। परमेश्वरले जिरोबाट हिरो बनाएको कुरा बिर्सिन्छ क्या। किन थाहा छ? त्यो एक म पाइ भएको भएर, म म म भन्ने भएको भएर क्या। अनि अर्को कुरा तपाईँलाई थाहा छ, जब पत्रुस झ्यालखानामा थिए नि, तिनलाई भोलि मारिनेवाला थियो क्या, घाँटी साँटी छिनाएर मारिनेवाला थियो। तर त्यही समयमा सबैजना एक मनका भएर प्रार्थना गरिरहेको थिए। एकताको शक्ति हेर्नुहोस्, एकताको शक्ति। जब सबैजना मिलेर एक भएर प्रार्थना गरिरहेको थिए नि, पत्रुसलाई स्वर्गदूतले नै त्यहाँबाट छुटाएर लगिदिनु भयो। आमेन। भोलि मर्नु पर्ने थियो। एकताको शक्ति हेर्नुहोस् त। त्यो भएर परमेश्वर जिउँदो हुनुहुन्छ। अनि हामी पनि के नबिर्सौँ भने, कतिपटक मान्छे हामी के बिर्सन्छौँ भने परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ। अहिले पनि कतिजनाले चाहिँ अब चर्चमा आएर मैले बोलिरहेको सोचिराख्नु भयो होला क्या। मैले एउटै कुरा के भनेको थिएँ, प्रभु तपाईँ मद्वारा बोल्नुहोस्, साँच्चीकै प्रभु मद्वारा बोल्नुहोस्। म बोलेर बिना काममा होइन, तर कसैको कसैको हृदय परिवर्तन हुनुपर्छ, स्वयं मेरो पनि हृदय परिवर्तन हुनुपर्छ भनेर म आएको छु। अनि कतिजना के सोच्छन् भने हामी प्रशस्त कटनी मण्डलीमा जाउँ भनेर आउँछन्, यो भित्ता सित्ता हेर्छन्, मान्छे हेर्छन्, सबै हेर्छन्, जय मसीह जय मसीह जय मसीह गरे के के मजा, फेरि बाटैमा गनगन गर्न थालेछन् बाटैमा। त्यो किन भनेको थाहा छ? यो कुरा मैले किन भनेको थाहा छ? हाम्रो बिचमा अहिले यहाँभित्र परमेश्वर हुनुहुन्छ। कतिलाई विश्वास लाग्छ? विश्वास लाग्ने ताली बजाउनुहोस् त परमेश्वरको लागि। हाम्रो बिचमा हुनुहुन्छ परमेश्वर, तपाईँ उचालिनुहोस्। आमेन। हाम्रो बिचमा हुनुहुन्छ है उहाँ, हाम्रो बिचमा हुनुहुन्छ। अहिले हामीले मलाई देखिराख्नु भयो होला तपाईँले, अनि यहाँ बसेका सबै मान्छेलाई देखिराख्नु भयो होला, तर तपाईँलाई थाहा छ हाम्रो बिचमा परमेश्वर हुनुहुन्छ। उहाँ उफ्रिँदै हुनुहुन्छ। आमेन। उहाँ उफ्रिँदै हुनुहुन्छ। आमेन।
किनभने हामी सबैजना उहाँलाई आराधना गर्न आएका छौँ, आज उहाँलाई भेट्न आएका छौँ। आमेन। त्यो भएको भएर हामीले एउटा कुरा के नबिर्सौँ भने, हामीले व्यवहार गर्दै गर्दा, म पाइ म पाइ भन्दै गर्दा, आफूलाई उचाल्दै गर्दा परमेश्वर साइडमा हुनुहुन्छ, उहाँले सुन्दै हुनुहुन्छ। के उहाँ खुसी हुँदै हुनुहुन्छ? के उहाँ खुसी हुँदै हुनुहुन्छ? के उहाँ खुसी हुँदै हुनुहुन्छ? त्यो हेरौँ है, के परमेश्वर खुसी हुँदै हुनुहुन्छ मेरो व्यवहारले? नजिकै हुनुहुन्छ। हामी मान्छेलाई त दुखी बनाउँछौँ, त्यही भएर त पवित्र आत्मालाई दुखी नबनाऊ भनेको नि। उहाँ दुखी पनि हुनुहुन्छ, उहाँलाई दुःख पनि लाग्छ हाम्रो व्यवहारले गर्दा। त्यो भएको भएर हामी म पाइ होइन, प्रभु तपाईँ। आमेन। सबैले भन्नुहोस् त, प्रभु म पाइ होइन, प्रभु तपाईँ, तपाईँ, तपाईँ उचालिनुहोस्, तपाईँ उचालिनुहोस्। म एउटा अङ्ग मात्रै हुँ, म सहायता गर्छु, मलाई चलाउनुहोस्, मलाई चलाउनुहोस्। पास्टरले धेरैचोटि के भन्नु थाहा छ, बाटोमा हिँड्दै गर्दा पनि, प्रभु मैले कसलाई दिनुपर्ने मलाई चलाउनुहोस्, प्रभु मैले कसलाई के गर्नुपर्ने मलाई गर्नुहोस्, म हाजिर छु, म तयार छु, म जे दिन पनि तयार छु, म जे गर्न पनि तयार छु भन्नुहुन्छ क्या। भनेको के, म पाइ होइन तपाईँ भन्यो भने बल्ल दिनुहुन्छ। आमेन। म पाइ होइन प्रभु तपाईँ। फेरि भन्नुहोस् त, म पाइ होइन प्रभु तपाईँ, तपाईँ उचालिनुहोस्, तपाईँ उचालिनुहोस्। म के भन्दै थिएँ, जब झ्यालखानामा प्रार्थना हुँदै थियो नि, जब झ्यालखानामा प्रार्थना हुँदै थियो नि, त्यति बेला उता काम हुँदै थियो। आमेन। कतिपटक हामी काम भएको देख्दैनौँ, हामीले आफूले काम गरे मात्र देख्छौँ। कतिपटक आफूले काम गरेको मात्र देखिरहेको हुन्छौँ, उता काम भइरहेको देख्दैनौँ। अनि हामी यहाँ काम गर्दैखेरि गनगन गरिहाल्छौँ क्या, यता आफ्नै काममा गनगन गरी, उता परमेश्वरले काम गरिरहेको देख्दैनौँ, यता आफूले गरेको काममा पनि गनगन गरिहाल्छौँ, फेरि गनगन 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 गर्छौँ। अनि त्यहाँ चाहिँ एकता देखिँदैन क्या, त्यहाँ चाहिँ आफू देखिन्छ। को देखिन्छ? आफू देखिन्छ। जब हामी आफू देख्छौँ, आफूलाई उचाल्छौँ नि, जबसम्म मेरो कोसिसले, मेरो बलले, मेरो शक्तिले म जहाँ जान चाहन्छु, जहाँ सक्छु त्यहाँसम्म मात्रै सक्छु क्या। मैले जान चाहे ठाउँसम्म सक्दिनँ, किनभने मेरो कोसिस, म एक्लो छु नि त। अस्ति पास्टरले के भन्दै हुनुहुन्थ्यो, जब दाउदले गोलियतको लागि एउटा ढुङ्गा मात्रै हल्लायो होइन, यहाँ आयो, तर यस परमेश्वर पिता पछाडि हुनुहुन्थ्यो क्या, कति बेला त्यसले हाल्ला र मैले फट्का दिउँला भनेर। आमेन। त्यो भएर हामी जब परमेश्वरलाई अगाडि राखेर एकतामा जब हामी कोसिस गर्छौँ नि, परमेश्वरले त्यसै गरी फट्ट हानेर हामीलाई कहाँ पुर्याइदिनुहुन्छ हामीलाई थाहै हुँदैन क्या। फलको आशा नराखिकन क्या, माथिको लागि भनेर। अझ झन् हामी कति एकतामा परमेश्वर काम गर्नु पर्ला। आमेन। हामी झन् जिउँदो परमेश्वरलाई आराधना गर्ने मान्छेले झन् कति भक्ति देखाउनु पर्ला क्या। आमेन। अर्को कुरा गरौँ, मोसा, हारुन र हुरको कुरा गरौँ। जब तिनीहरू एक भए नि, त्यहाँ यस्तो लडाइँ चलिरहेको थियो क्या, यस्तो लडाइँ चलिरहेको थियो। मोसाको हात उठाइरहेको थिए, हारुन र हुरले हात चाहिँ उठाउनमा सहायता गरिरहेको थिए, अनि यहोशू चाहिँ तल लडिरहेको थियो। हामीलाई सबै थाहा छ यो घटना, पास्टरले धेरैचोटि यो घटना भनिसक्नु भएको छ, म धेरै भन्दिनँ। लडाइँ चलिरहेको थियो, त्यहाँ हेर्नु एकता। जब मोसाको हात ठाडो भइरहन्थ्यो नि, प्रार्थना उनले गरिरहेको थियो नि, तबसम्म उनीहरू जित्थे क्या, त्यहाँ लडाइँ जित्थे। लडाइँ के गर्थे सबैले भन्नुहोस् त, जित्थे। जब मोसाको हात तल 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 झर्थ्यो नि, त्यहाँ हार्थे। अनि मोसाको पनि हात थाकिसकेको थियो, हात उठाउँदा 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 हात थाकिसकेको थियो ऊ एक्लै। यदि मोसा हात उठाउने, यहोशू लड्ने भएको भए हार्थ्यो होला, किनभने हात उठाइदिनको लागि हारुन र हुर हुँदैन थियो भने त्यो लडाइँ जितिने थिएन क्या। अब त्यहाँ हेर्नु है, लडाइँ खेलेको छ यहोशूले मात्रै होइन, उनीहरू त मजाले बसिरहेछन् नि माथि, बसेको छैन नि त। अरूको दृष्टिमा क्या, हेर्ने मान्छेको दृष्टिमा चाहिँ मोसा, हारुन र हुर चाहिँ मजाले बसिरहेछन्। के ठुलो कुरा हो त नि भन्थेन मान्छेले, यदि गफ लाउने गन गर्ने मान्छेले के ठुलो कुरा गरिदियो, यति हातमा उठाउनु को सक्दैन, हामी सक्दैनौँ भन्थ्यो होला क्या। तर हेर्नु है, त्यहाँ कति ठुलो रहस्य थियो। जब मोसाले हात तल झार्थे नि, तब हार्थे। हात ठाडो गरिरहँदा कस्तो दुख्छ भन्ने कुरा मलाई अनुभव गरेको छु मैले। म भर्खर भर्खर क्रिस्चियन हुँदा एकजना दाइले के भनिदिनु भयो भने मलाई, हात ठाडो गर्नुपर्छ, घुँडा टेक्नुपर्छ, पुरा तल गर्नु पनि हुन्न, आधा एक घन्टा प्रार्थना गरिराख्नुपर्छ भनेर सिकाइदिनु भयो मलाई। अनि म सेम त्यही गर्थेँ, आधा घन्टासम्म हात माथि गइरहन्थेँ, खुट्टा। अनि यो यस्तो घुँडा टेक्दाखेरि औँला यस्तो हुन्छ नि त पछाडि, मेरो त यो पहेँलै हुन्थ्यो क्या, त्यो यस्तो गर्दा त्यो रगत त्यहाँ नगएर होला नि त, यस्तो गरिरहन्थेँ। अब हात यस्तै काम थियो क्या मेरो, आधा घन्टा मात्रै हात यस्तै काम थियो, लक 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 लक, हात तल झार्नु झार्नु हुँदैन, किनभने त्यो दाइले भन्नुभएको छ हात तल झार्नु झार्नु हुँदैन। अनि यस्तो प्रार्थना गर्थेँ, कस्तो दुःख छ क्या। अनि त्यो लडाइँ त कति समयसम्म चल्यो होला नि त। मलाई आधा घन्टा कति गाह्रो भयो भने मोसालाई हात ठाडो गरिरहन कति गाह्रो हुन्थ्यो, तर एकजनाले यो साइडबाट एकजनाले यो साइडबाट हात थामिदिएपछि कति सजिलो भयो। हेर्नु त, एकतामा शक्ति, आमेन, एकताको शक्ति। जब त्यो लडाइँ खतम भएन नि, त्यो लडाइँ खतम नहुँदासम्म मोसाको हात माथि नै थियो, हारुनले र हुरले सहायता गरी नै रहेका थिए। त्यो भएको भएर यहोशूले त्यहाँ जिते, आमेन। अब यहोशू आएर हिरो पल्टेर तिमीले के गरे, मजाले डाँडामा बस्यौ, म त्यहाँ कति लडेँ, मलाई त्यहाँ मारिदिन सक्थे मान्छेले, तिमीहरू कस्ता मान्छे माथि आएर बसिराख्ने, तिमीहरू लाज लाग्दैन तिमीहरूलाई, यति पनि सहायता गर्न सक्दैन भने त आएर भनेनन् क्या। त्यहाँ जति यहोशूको भूमिका थियो नि, त्योभन्दा बढी भूमिका माथि हात ठाडो गर्नेहरूको थियो, आमेन। उनले त हात मात्रै माथि गऱ्यो भने तल जित्दो रहेछ, हात तल झाऱ्यो भने हार्दो रहेछ नि त। भनेपछि कसको त्यहाँ बढी भूमिका भयो हेर्नुहोस् त। भन्न खोजेको फेरि यहाँ भूमिका कसको कम बढी भन्ने होइन है, भन्न खोजेको यहाँ बराबर भूमिका छ। यदि उनीहरूलाई हात माथि गरिराख्ने तल लड्ने मान्छे कोही नभइदियो भने जित्थे त, जित्थेनन्। त्यहाँ बराबर छ। भन्न खोजेको बुझ्नुभयो, एकतामा शक्ति, आमेन। एकतामा शक्ति, एकतामा आशिष। त्यो जित्नु पनि आशिष हो क्या, उनीहरू विजय हुनु पनि आशिष हो, आमेन। त्यही भएर सबैले भन्नुहोस् त, एकतामा आशिष, एकतामा आशिष, एकतामा शक्ति, एकतामा शक्ति। साँच्चीकै एकतामा शक्ति छ। त्यो भएको भएर हामी एक भएर केही गर्न चाहनुहुन्छ तपाईँ, म पनि केही गर्न चाहन्छु। यदि हामी सबैजना मिलेर केही गर्न चाहन्छौँ भने हामी एक हुन आवश्यक छ, आमेन। हामी एक हुन आवश्यक छ। जब पास्टर बुवाले यो मण्डलीलाई बनाउने सोच्नुभयो परमेश्वरको दर्शन अनुसार, जब जग्गा किन्ने सोच राख्नुभयो, 1 लाख थियो, आँट्नुभयो कति 42 लाखको होइन। त्यति बेला पास्टर बुवाले लिडिङ गर्नुभयो, ल जाउँ ल जाउँ भन्नुभयो होइन। सबैले सहायता नगरेको भए गाह्रो थियो नि त, हो कि होइन भन्नुहोस् त। भवन बनाउँदाखेरि लेडिजहरू पनि आएर यहाँ काम गर्नुभएको छ, जेन्ट्सहरूले काम गर्नुभएको छ, कतिले श्रम दिनुभएको छ, कतिले आफ्नो समय दिनुभएको छ, कतिले पैसा दिनुभएको छ, आमेन। अनि यो भवन आज हामीले देखिरहेछौँ, हामी सबै बस्न सकिरहेछौँ, आमेन। हो, यहाँ पास्टर बाको भूमिका धेरै छ, उहाँले फुल टाइम दिनुभएको छ। पछि ऋणमा पर्दा पनि कोसिस उहाँले गर्नुभयो परमेश्वरमा, भूमिका धेरै गर्नुभएको छ। तर यसको मतलब उहाँले मात्रै गरेको होइन नि त, यहाँ सबैको एकताको कारणले आज यो भवन छ, आमेन, आमेन। किनभने जसरी मोसालाई हात उठाउनको लागि हारुनले र हुरले सहायता गरेको थियो, पास्टर बुवालाई हात उठाउनको लागि, अगाडि बढ्नको लागि हरेक कुरामा हरेक विश्वासीले सहायता गरेको थियो, आमेन। अनि त्यो भएर मैले केही गरेन, म केही कामको छैन भन्न मिल्छ त। यो भवन नै हो विशाल, यो पछाडिको बनाउँदाखेरि माथिबाट खसेको थियो, माथिबाट तल खसेको। यदि त्यति बेला केही भइदिएको भए ढाडसाड फ्याट्टै भाँचिदिएको भए, हात भाँचेको भए, खुट्टा भाँचेको, तर परमेश्वरलाई गरेको थियो केही पनि भएन, आमेन। परमेश्वरको लागि गरेको थियो केही पनि भएन। त्यो भएको भएर मेरो केही काम छैन, त्यसले मात्र देखिया छ, म त केही काम छैन, त्यो चर्चमा गएर के काम भन्ने होइन। मैले सुसमा सुनाए के नै हुनेछ र मैले के पाउनेवाला छु र म देखिँदा त देखिया छैन, होइन। तर परमेश्वरको नजरमा हरेक देखिएको छ, आमेन। यहाँ के भन्छ त्यसलाई, घटुटुटु हान्ने ज्याम्बार के रे, ज्याक ह्याम्बर, ज्याक ह्याम्बर डुडुडु हान्दाखेरि सुन्दर बाबुको त यहाँको टाउको कपाल त पक्लकै गएको अरे पुरै। त्यो पक्लकै गएको नयाँ विश्वासले नदेख्ला, परमेश्वरले त देख्नु भएको छ नि, आमेन। परमेश्वरले त देख्नु भएको छ नि, आमेन। हाम्रो भर्खर विवाह हुँदाखेरि पास्टर बा राति 9 बजे 10 बजे जानुहुन्थ्यो घरमा, पछाडिको टोइलेट बनाउनुको लागि। उहाँ एउटा ज्यामी हो, ज्यामी भनेको के हो, काम गर्ने मजदुर। उहाँले काम गर्नुहुन्थ्यो क्या, उहाँलाई त्यो भर्खर यो बनाउन आउँछ। उहाँ ज्यामी काम कहिले गरेको होइन, तर यही चर्च बनाउँदाखेरि अरूको देखि देखि अहिले उहाँ बेस्ट गर्नुहुन्छ होइन, मर्कुसलाई थाहा छ, उहाँ राम्रो गर्नुहुन्छ यो बनाउँदाखेरि, यो यताउता सबै तरिका नआए पनि त्यो गर्नु पऱ्यो भने मिलाइदिनुहुन्छ क्या। किनभने उहाँले त्यो गर्दै गर्दा सिक्नुभयो। के गर्नुभयो उहाँले? सिक्नुभयो। कतिजनाले पास्टर बुवाले अहिले पुरा अगाडि आएर बोलेको मात्रै देख्नुभयो होला, टोइलेट बनाउँदाखेरि खाल्डो खनेको त परमेश्वरले देख्नु भएको छ नि। आमेन। यो ज्यामी जस्तो भएर दिनभरि काम गरेको त परमेश्वरले देख्नु भएको छ नि। आमेन। कतिपल्ट हामी के देख्छौँ भने मान्छेले मेरो प्रशंसा गरेन क्या, मैले काम गरेर के व्यर्थै भयो, कसले केही धन्यवाद भरि भनेन भनेर हामी के गर्छौँ, गनगन गर्न थाल्छौँ। तर थाहा छ परमेश्वरले उठाउनुहुन्छ। आमेन। परमेश्वरले उठाउनुहुन्छ। त्यो भएको भएर कतिपटक हामी चाहिँ परमेश्वरलाई देखाए चाहिँ काम, कतिपटक होइन है, फेरि धेरै पटक हामी परमेश्वरलाई देखाए चाहिँ काम गर्नुपर्छ। आमेन। परमेश्वरले सबै देख्नुहुन्छ, परमेश्वरले सबै देख्नुहुन्छ। मैले पुरानो पुरानो फोटो हेरेको थिएँ क्या, मैले पास्टर बुवाको पुरानो पुरानो फोटो, म आएको त भर्खर 4.5 वर्ष भयो नि त, त्योभन्दा पहिलाको मैले फोटोहरू हेरेको थिएँ। हाम्रो कुरा हुन्छ, पुरानो विश्वासीहरू लेडिजहरूले पनि यो ब्लकहरू बोकेको रहेछ क्या, ढुङ्गाहरू बोकी बोकी चर्च बनाएको रहेछ। अहिले मान्छे के गर्छ, सामान्य काम गरेर चर्चको म सबभन्दा धेरै काम गर्छु भन्छ भने त्यो चाहिँ ढोङ्गी बाबा है, म भनिदिन्छु सिधै कुरा, साँच्ची भनेको। ढुङ्गा बोकेको छ अहिलेको नयाँ विश्वासीले, यो पुरा टिलिक्क टल्केकोमा झाडु लाउनु ठुलो कुरा नमान्नु है, तर पनि हामी धेरैचोटि धन्यवाद दिन्छौँ, किनभने धन्यवाद दिनुपर्छ क्या, मान्छे प्रशंसा चाहन्छ। फेरि म भयङ्कर प्रशंसा पनि गरिदिन्छु, हामी प्रशंसा गर्नुपर्छ। आमेन। तुलसीले पुरा पेट भयो, पेट बोकी बोकी काम गरेको रहेछ, म छक्क परेँ क्या। अनि मैले तपाईँलाई यो भन्न खोज्दैछु, कतिपटक हामी के सोच्छौँ भने मैले गरेको कसैले देखेन, म चर्चको लागि केही मूल्यवान छैन, मेरो केही काम छैन। अघि भर्खरै हामीले यहाँ हेऱ्यौँ नि, जो देखिँदैन नि, यहाँ हेर्नु है, म तल पढिदिन्छु। 1 कोरिन्थी 12:23 हेरौँ है त। शरीरका ती अङ्गहरू नभई नहुने हुन्छन्, शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ तिनलाई हामी बढ्ता आदर दिन्छौँ। आमेन। यहाँ हेर्नु है, कतिजनाको घरमा यो चर्चको लागि, पास्टर बुवाको लागि घुँडा टेकेर प्रार्थना गरेको हामी देख्छौँ त? देख्दैनौँ, नभन्दासम्म थाहा पनि पाउँदैनौँ होइन। तर तपाईँलाई थाहा छ, ए केही देखेकै छैन, गरेकै छैन मेरो भनेर सोच्नु हुँदैन। यहाँ के भन्छ हेर्नु है, जो अङ्गहरू कम महत्त्वका हुन्छ नि तिनीहरूलाई हामी झन् बढ्ता आदर गर्छौँ भन्छ, झन् परमेश्वरले तिनीहरूलाई झन् बढ्ता आदर गर्नुहुन्छ। आमेन। जसरी मोसाले हात उठाए नि त्यो लडाइँ जित्नको लागि, ती घरमा प्रार्थना गर्ने भनेका तिनीहरू हुन् क्या। आमेन। त्यो भएको भएर हामी घरमा प्रार्थना गर्दैछौँ, कोही देखाएन म घरै बस्छु प्रार्थना गर्छु मात्र होइन, हामी परमेश्वरको लागि मण्डली पनि आउनुपर्छ। आमेन। किनभने हामी एकसाथ भेला हुन छोड्नु हुँदैन। आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता, के भन्छ, भद्रता भनेको चाहिँ एकदमै आदरका साथ चाहिँ हामी के गर्छौँ त भन्दाखेरि राख्छौँ भन्छ। शरीरकै पनि त केही अङ्गहरू हामी देखाउन मिल्दैन नि त होइन, हामी देखाउँदैनौँ, देखाउँछौँ त देखाउँदैनौँ। तिनीहरूलाई झन् दुई तिनवटा लुगाले बेडेर राखेको हुन्छ होइन, होइन, आँखाहरू त खुल्लै छ, मेरो कान पनि खुल्लै छ, तर केही अङ्गहरू दुई तिन लुगाले बेडेर राखेको छ नि त। भन्न खोजेको के हो, झन् बढ्ता आदर गरेको छ। कतिपटक चाहिँ परमेश्वरमा तपाईँले गरेको काम नदेखिरहेको होला, तपाईँ मान्छेको अगाडि नदेखिराख्नु भएको होला, तर परमेश्वरको नजरमा तपाईँ झन् बढ्ता आदरको योग्य हुनुहुन्छ। आमेन। परमेश्वरले सही समयमा तपाईँलाई असल थोकले आशिषित बनाउनुहुनेछ। आमेन। त्यो भएको भएर आजबाट एउटा सोच सबैले के राख भने म यो चर्चको महत्त्वपूर्ण अङ्ग हुँ। आमेन। म ख्रिस्टको महत्त्वपूर्ण अङ्ग हुँ। आमेन। फेरि म भएन चल्दैन, म आज घरै बस्दिन्छु भन्ने होइन, फेरि घमण्डको म भएन भने होइन क्या। मैले परमेश्वरलाई, मैले येशू ख्रिस्टको अङ्गलाई, येशू ख्रिस्टलाई चाहिँ म कुरूप बनाउँदिनँ, म मेरो अङ्गको काम पुरा रूपले गर्न दिन्छु भन्ने सोच्नुहोस् क्या। आमेन। अब अर्को कुरा चाहिँ, किन मानिस चाहिँ एकतामा आउन सक्दैन? किन मानिसहरू एकतामा आउन सक्दैन भन्दा एक नम्बरमा छ आफ्नो व्यक्तिगत स्वार्थको कारणले गर्दा। यदि म त्योसँग मिलेर गएँ भने त म पछाडि देखिँदैन नि त, फेरि लुक्छु। धेरै मान्छे चर्च फुटाउँछ, थाहा छ किन? थाहा छ तपाईँलाई? चर्च फुटाउँछ नि मान्छेले। चर्च फुटाउनु कारण के हो? त्यो मात्रै हिरो भयो, त्यसलाई मात्रै सबैले देखेको छैन, मलाई देखेकै छैन, मेरो कला त त्यत्तिकै व्यर्थै भएको छ भने चर्च फुटाएर हिरो बन्नको लागि चर्च फुटाउँछन् कतिले क्या। त्यसकै त्यही ठाउँका दुई तिनवटा विश्वासी लिन्छन् अनि पर जान्छन्। अस्ति नै पनि मैले एउटा घाँसको एउटा बाँसको इक्जाम्पल दिँदै थिएँ होइन। घाँस केही समयमा हराभरा भएर फुरु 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 गर्छ, त्यो कतिचोटि सुक्छ कतिचोटि आउँछ। तर बाँसलाई ठुलो हुनको लागि, निस्किनको लागि, टुसा मात्र निस्किनको लागि 5 वर्ष लाग्यो। तर 5 वर्षसम्म त्यो टुसा निस्केपछि 6 महिनामा यति माथि भयो कि घाँसै गायब भयो क्या, देखिनै सकेन। त्यो भएको भएर हामी यदि माथि जान चाहन्छौँ, तपाईँको वरदान छ भने परमेश्वरसँग भन्नुहोस् क्या, प्रभु मलाई उठाउनुहोस्, म यो गर्न चाहन्छु भन्नुहोस्, परमेश्वरसँग भन्नुहोस्, एकतामा रहनुहोस्, सधैँभरि आफ्नो काम मेहनत तरिकाले एकदमै मेहनती भएर गर्दै गर्नुहोस् क्या, परमेश्वरले उठाउनुहुन्छ। आमेन। परमेश्वरले उठाउनुहुन्छ। टुट्दाखेरि हरेक कुरा बिग्रिन्छ क्या। यो यस्तो राम्रो छ है, अहिले यसलाई कुच्याइदिउँ त, अहिले फुटाइदिउँ त कस्तो देखिन्छ? नराम्रो देखिन्छ, यसको स्वरूप बिग्रिन्छ। त्यस्तै गरेर हामी टुट्यौँ भने, हामी चाहिँ म पाइ भन्न थाल्यौँ भने परमेश्वरको स्वरूप बिग्रिन्छ। अनि एकतामा आउन नसक्नुको एउटा कारण के छ भने व्यक्तिगत स्वार्थको लागि, आफू हिरो बन्नको लागि, आफूलाई उचाल्नको लागि, पद चाहिनको लागि, मान चाहिनको लागि, मर्यादा चाहिनको लागि। अनि त्यसले के गर्छ? एकतामा जाँदैन। म त्योसँगै बसिराखेँ भने म पछाडि हुन्छु। अनि अर्को कुरा के छ भने मवादी भएर, अघि पनि मैले भने मवादी भएर, मवादी क्या, म पाइ भएर, म पाइ, तपाईँ होइन म पाइ भएर। जब मान्छेले म पाइ म पाइ म पाइ म पाइ गर्छ नि, परमेश्वरको काममा एकतामा ऊ आउनै चाहँदैन। म एक्लै गर्छु जे पनि, म एक्लै गर्छु भन्न थाल्छ। अनि दोस्रो नम्बरमा के थाहा छ? परमेश्वरको डर भए नभएर र परमेश्वरलाई प्रेम नगरेको कारणले पनि ऊ एकतामा आउन सक्दैन। यदि म एउटा कुरा भन्छु है, हामी सबैजना मान्छेबाट कतिबाट चित्त दुख्छ नि त होइन? चित्त नदुख्ने कोही छ यहाँ? म एकदमै जसले जे भने नि हाँसिरहन्छु, ज्याममा गाला माने धन्यवाद भन्ने कोही छ यहाँ? धन्यवाद। यस्तो गाली गऱ्यो भने धन्यवाद भन्ने कोही छ? हामी जब परमेश्वरको डर भए परमेश्वरलाई प्रेम गर्छौँ नि, अनि हामीलाई के फिल हुन्छ थाहा छ? परमेश्वर यहीँनिर हुनुहुन्छ भनेर हामीलाई डर लाग्छ। तर एकतामा जान नचाहने मान्छे के गर्छ थाहा छ? परमेश्वर छ भन्ने डरै मान्दैन क्या। परमेश्वर छ भने डरै नभने जे गरे नि भयो, जे गरे नि भयो नि, होइन? एकतामा आउन नचाहने व्यक्ति चाहिँ परमेश्वरको डर मान्दैन, एक नम्बर। तपाईँहरू मध्येमा तपाईँले गल्ती गरेको भित्र पवित्र आत्माले भन्नुहुन्छ क्या। जब हामी गलत हुन्छौँ नि, पवित्र आत्माले हामीलाई भन्नुहुन्छ। जसले परमेश्वर डर मान्छ नि, गल्ती गर्ने मान्छेले रियलाइज गर्छ र छिटो मिलापमा जान्छ क्या। आमेन। अनि परमेश्वर डर नमान्ने मान्छे 2 वर्षसम्म पनि बोल्दैन, थाहा पाइराख्नु है। बाटोमा देखे जय मसीह भन्यो भने यस्तरी फर्किदिन्छ। म छक्क परेछु एउटा घटनाले गर्दा। फर्किदिन्छ, किनभने उसलाई परमेश्वर डर पनि हुन्न, भयो भने नै हे तँसँग को बोल्छ भनेर हिँडिदिन्छ। उसले पनि ख्रिस्ट बोकेर आइरहेछ भन्ने बुझ्दैन क्या। एकतामा नजानुको कारण एक अर्को के रहेछ? परमेश्वरको डर नमान्नु, परमेश्वरको भय नमान्नु र परमेश्वरलाई प्रेमै नगर्नु क्या। डर भयो भनेको अस्ति पनि मैले धेरैचोटि भनेको छु, डर भनेको छुट्टै हो, प्रेम भनेको छुट्टै हो। प्रेमले पनि अनुशासित बनाउँछ, डरले पनि अनुशासित बनाउँछ। तर म चाहन्छु डरको अनुशासित होइन, प्रेमको अनुशासित। आमेन। मलाई परमेश्वरले दण्ड दिनुहुन्छ कि, मलाई परमेश्वरले सतावट दिनुहुन्छ कि, मलाई मेरो जीवनमा परीक्षा आउँछ कि भन्ने डरले होइन क्या। परमेश्वर दुखी हुनुहुन्छ कि मेरो यो कामले भनेर हामीले सोच्नुपर्छ। आमेन। परमेश्वरको डर भए नहुनु। र अर्को छ, एकता भएन भने हुने बेफाइदाहरू पनि थाहा नपाउनु क्या उसले। भोलि म चाहिँ एकतामा रहेन भने के के हुन्छ मेरो जीवनमा भन्ने कुरा नै नबुझ्नु। आमेन। अब हामी तल हेर्नेछौँ, जब हामी एकतामा आउँदैनौँ नि, जब हामी सबैसँग मिलेर काम गर्दैनौँ नि, हाम्रो जीवनमा हुने नराम्रा कुराहरू, बेफाइदाहरू हेर्नेछौँ है त। जस्तै मानौ, मेरो आमाले पहिला भनेको मलाई याद आउँछ क्या, हामीलाई एउटा साथी चाहिन्छ अरे क्या। जस्तै बाटोमा हिँड्दाखेरि एउटा साथी चाहिन्छ अरे। जस्तै मेरो आँखामा झ्याप्पै केही कसिङ्गर पऱ्यो, किरा पऱ्यो भने निकालिदिनको लागि पनि मान्छे चाहिन्छ अरे, साथी चाहिन्छ अरे क्या। यदि जो मान्छे एक्लै छ नि, त्यो मान्छे सधैँभरि एक्लै हुन्छ, उसको आँखाको कसिङ्गर निकालिदिने मान्छे पनि हुँदैन। त्यो मान्छेको आफ्नै जीवनमा उसले केही गर्न सक्दैन। एकतामा रहेन भने उसको जीवनमा उसले जे गर्छ नि एक्लै गर्नुपर्छ। जस्तै अस्ति विशालको छोरा बिरामी भयो, यदि ऊ एक्लै हुन्थ्यो चर्चमा आउँथेन भने हामी रातारात उसो जाँदा पनि जान्थेन, भेट्थ्यौँ, भेट्थ्यौँ तिमीलाई भेट्थेनौ। ऊ एकतामा थियो क्या। त्यही भएर भन्छ हिब्रू 10:25 भन्छ, तिमीहरू एकसाथ भेला हुन नछोड। आमेन। एकसाथ भेला हुन नछोड। ए मलाई कोही चाहिँदैन, कोही चाहिँदैन जसले भन्छ नि, त्यो मान्छे सधैँभरि एक्लै हुन्छ। मर्दा चाहिन्छ, पढ्दा चाहिन्छ, दुःखमा चाहिन्छ, सुखमा चाहिन्छ, जो पनि चाहिन्छ, विश्वासी परिवार चाहिन्छै चाहिन्छ। आमेन।
यदि हामी एक्लै भयौँ भने हामी दुःखमा पनि एक्लै हुन्छौँ, सुखमा पनि। हो, परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वर सधैँ हामीसँग हुनुहुन्छ। आमेन। हामीलाई अभावमा जुटाउनुहुन्छ। विशाललाई कसरी जुटाउनु भयो विशाललाई थाहा छ होइन, परमेश्वरले जुटाउनुहुन्छ। तर हामी फिजिकल्ली जहिले पनि एक्लै हुन्छौँ। त्यो भएको भएर बेफाइदा भनेको के त भन्दा हामी समस्यामा होस् या सुख दुःखमा हामी एक्लो हुन्छौँ, कसैको सहायता पाउँदैनौँ। त्यो भएको भएर हामी एकतामा रहन आवश्यक छ। आमेन। हामी आशिषित जीवन जिउन सक्दैनौँ, हामी एक्लै केही पनि गर्न सक्दैनौँ। जस्तै हामी अब्राहम र लोतलाई हेरौँ है, पहिला उनीहरू एउटै ठाउँमा थिए नि होइन, एउटै ठाउँमा थिए। ए उनीहरूको त पुरा यति खतरा भयो कि धेरै आशिषित भयो क्या उनीहरू, यति धेरै आशिषित भयो कि पुरा नोकर नोकर झगडा हुनुपर्ने भयो, ए तेरो उता मेरो यता भनेर झगडा खेल्ने अवस्था भयो। यति धेरै तिनीहरू एक थिए, एकतामा थिए, त्यो भएको भएर धेरै आशिषित भए। पछि त्यो कारणले उनीहरू छुट्टिएर गए। जब लोत छुटिएर गए नि के भयो तपाईँहरू सबैलाई थाहा छ, त्यहाँ के भयो भनेर, कस्तो घटनाहरू घट्यो भने थाहा छ नि होइन। पछि विनाशमा गयो, ठाउँमा गएको रहेछ, त्यो ठाउँ नै विनाश हुनु पर्यो। धन्न धन्न परमेश्वरको अनुग्रहले चाहिँ त्यहाँबाट बाँचेर निस्किनु पर्यो। तपाईँलाई थाहा छ अब्राहमदेखि ऊ छुटिएर गए तापनि अब्राहमले कतिचोटि सोध्छ क्या, प्रभु त्यहाँ 50 जना भयो भने त्यो ठाउँलाई तपाईँ नष्ट गरिदिनुहुन्छ, 40 जना 30 जना, अन्तिममा आएर त्यहाँ 10 जना छ भने पनि तपाईँले त्यो ठाउँलाई धर्मी मान्छेहरू क्या त्यो ठाउँमा छ भने तपाईँ नष्ट गरिदिनुहुन्छ भनेर परमेश्वर क्वेसन गर्छ क्या। किन थाहा छ त्यहाँ उहाँको भतिजो लोत थियो क्या त्यहाँ। हेर्नु त छुटिए तापनि क्या कति धेरै प्रेम। त्यही भएर जब कुनैसँग पनि छुट छ नि राम्रो हुँदैन। फेरि यस्तो छुट्ने भन्न खोजेको अब म पोखरामा छु, पोखराबाट यहाँबाट छुटेर अर्को ठाउँमा जान हुँदैन होइन। तपाईँको दर्शनहरू परमेश्वर क्लियर बोल्यो भने आफ्नो दर्शन पुरा नगर्ने भनेको होइन। छुट्नु भनेको के हो भने अरूको तोडफोड गरेर, अरूको बिगारेर, अरूको जिन्दगीमा अमिलोपन घोलेर त्यसको जीव आफ्नो व्यक्तिगत स्वार्थको लागि, परमेश्वरलाई नभइकन आफ्नो व्यक्तिगत स्वार्थको लागि छुट्टिनुलाई छुट्नु भन्छ क्या, बुझ्नुभयो? त्यही भएर बेफाइदाहरू धेरै छन्, हामी आशिषित जीवन जिउनै सक्दैनौँ। जब हामी अहिले यहाँ जुट्छौँ नि, एक मुठ्ठा हुन्छौँ नि, एकजनालाई मानौँ, एकजना अहिले धेरै नभनौँ 10 लाखको आवश्यकता छ भने हामी सबैजना मिल्यौँ भने एकजनाले हामीलाई एक एक लाख मात्र दियो भने 10 जनाले पुग्दो रहेछ। हेर्नु त, एकतामा शक्ति, एकतामा शक्ति देख्नुभयो। हाम्रो मण्डली भन्दाखेरि पास्टर भन्नुहुन्छ कसैले बलक दियो, कसैले त्यो के भन्छ त्यसलाई मेसिन सामानहरू दियो क्या, खन्ने के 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 दियो, कसैले के दियो, कसैले सिमेन्ट दियो, कसैले के दियो भन्नुहुन्छ नि त। हेर्नु त एकता। तर यो यदि एकतामा छैन भने यो हाम्रो बेफाइदा हुन्छ क्या, घाटा हुन्छ, हामी सहायता पाउन सक्दैनौँ, आशिषित जीवन जिउन सक्दैनौँ। अनि जहाँ तोडफोड हुन्छ नि, जहाँ भाँड भैलो हुन्छ नि, भाँड भैलोमा परमेश्वरको पनि उपस्थिति हुँदैन है, थाहा भएर फेरि। मलाई परमेश्वर भए पुग्छ, अरू कोही चाहिँदैन भन्छ नि जसले। कतिपल्ट मैले एकचोटि भन्छ क्या मान्छे, मैले परमेश्वरलाई देखाउने हिसाबले गरिरहेको छु, परमेश्वर देखाउने हिसाबले गरिरहेको छु भनेर राम्रो काम हो क्या परमेश्वरलाई देखाउने भनेको त, नराम्रो काम होइन नि त। म परमेश्वर देखाउने गरिरहेको छु, मैले त छुट्टै हो भने होइन। अनि भन्न खोजेको हामी आशिषित जीवन जिउन चाहन्छौँ भने पनि हामी के हुन आवश्यक छ? एकतामा हुन आवश्यक छ। आमेन। अस्ति नै पास्टरले एउटा सेयर गर्नुभएको म तपाईँलाई घटना भन्छु। बाघ भेडाको है, बाघ र भेडाको उहाँले एउटा सेयर गर्नुभएको थियो। हामी सन्तुलाई भेट्न जाँदै गर्दा बाटोमा मैले सुनेको थिएँ, पास्टरले सुनाउनु भएको थियो त्यो मलाई भिडियोबाट। एउटा बाघ र एउटा भेडा हुन्छ क्या, अनि बाघले भेडालाई खान खोजिरहेको हुन्छ, गर्दै गर्दा गर्दै गर्दा उनीहरू चाहिँ एउटा दलदले हिलोमा फस्छ दुवैजना क्या। त्यो बाघ पनि त्यो दलदले हिलोमा खस्छ, त्यो भेडा पनि दलदले हिलोमा खस्छ। अनि हल्लिन सक्दैन उनीहरू खासै, अनि त्यही भएर बाघले उसलाई खान सक्दैन, ऊ पनि भाग्न सक्दैन, एकै ठाउँमा हुन्छ क्या। अनि उनीहरू कुरा गरिरहेको हुन्छ, भेडोले बाघलाई सोध्छ क्या, तपाईँको को छ साँझ आएर बचाउनलाई, कोही छ तपाईँको? को छ मेरो, कोही पनि छैन, म सबैभन्दा यहाँ जङ्गलको राजा म हो, मलाई आउनुपर्छ यहाँ, म खतरा मान्छे हो, जङ्गलको राजा हो म, सिंह हो नि त राजा होइन, सिंह हो नि त। सिंहले म यहाँको राजा हो, राजाले कोहीले आउनुपर्छ सहायता गर्न, म त राजा हो भनेर पुरा घमण्ड गर्छ क्या। अनि तिम्रो को छ भन्दाखेरि मेरो चाहिँ गोठालो छ भन्छ क्या। जब साँझ मलाई गोठमा मेरो गोठालोले देख्दैन नि, मलाई खोज्दै आउँछ भन्छ। नभन्दै साँझ त्यो गोठालोले आफ्नो भेडोलाई आफ्नो गोठमा नदेख्दाखेरि खोज्दै जान्छ क्या, अनि दलदले हिलोमा फसेको हुन्छ, अनि त्यो भेडोलाई त्यहाँबाट निकाल्छ त्यो गोठालोले। अन्तिममा हेर्नु है, त्यो सिंहलाई पनि निकाल्न सक्थ्यो नि गोठालोले, निकालेन, त्यसको घमण्ड त्यहाँबाट निकालेर उल्टो खाइदियो भने कम छ झ्याउ यहाँ। कतिपल्ट कतिलाई सहायता गर्न डरै लाग्छ, पहिला सहायता गर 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 टाउकोमा आएर उफ्रिन्छन्, फेरि उल्टो दोष दिन्छन् नि त होइन। अनि त्यो सिंहलाई चाहिँ त्यो मान्छेले निकाल्दैन क्या, किनभने डर थियो नि त, उसको घमण्ड थियो, उल्टो खाइदिन सक्थ्यो, त्यहाँबाट निकाल्ने उल्टै त्यो बाघ र त्यो मान्छे के अरे गोठालोलाई र भेडोलाई खाइदिन सक्थ्यो नि त त्यो सिंहले, निकाल्दैन। यहाँ हेर्नु है, एकताको शक्ति, सबैसँग मिल्दै जानुको शक्ति हेर्नु त। हामी यदि सबैसँग नम्र भएर मिल्दै जान्छौँ नि, सबै कुराहरू बन्दै जान्छ। आमेन। हामीलाई सहायता गर्ने मान्छेहरू आउँदै गर्छन्। आमेन। त्यसै भनेको होइन नि त, देऊ त तिमीलाई दिइनेछ। अनि अहिले धेरै जस्तो मान्छे के भन्छ, पैसा मात्र दियो त तिमीलाई दिइनेछ भन्छ क्या। पैसा मात्र दियो त तिमीलाई दिइनेछ होइन। तपाईँले अघि पास्टरले भन्नुहुन्थ्यो, तपाईँले कसैलाई सहायता दिनुभएको छ भने तपाईँकोमा सहायता गर्न मान्छे आउनेछ। आमेन। तपाईँले कसैलाई उत्साह दिनुभएको छ भने तपाईँलाई उत्साह दिने मान्छे आउनेछ। आमेन। तपाईँले कसैलाई पैसा दिनुभएको छ भने तपाईँलाई परेको बेला तपाईँलाई पैसा दिने मान्छे आउनेछ। आमेन। जब हामी दिनलाई गाह्रो छ है, अरूलाई उत्साह दिन पनि गाह्रो छ क्या, त्यो अगाडि गइहाल्छ कि कतै, मभन्दा अगाडि गयो भने झ्याउ हुन्छ नि त फेरि होइन, मभन्दा अगाडि गइदियो भने। हामी अरूलाई दिनै चाहँदैनौँ, जे पनि लिन मात्रै चाहन्छौँ क्या। जब हामी लिन चाहन्छौँ नि, अनि तपाईँलाई लिनेले एक दिन पाउँछ, दुई दिन पाउँछ, त्यसरी कहाँबाट पाउँछ भने, अनि बाइबलमा नै भनेको छ, तिमीहरू दिन्छौ भने पाउँछौ। आमेन। यदि तपाईँ आशिष पाउन चाहनुहुन्छ भने यो बेफाइदाभित्र नपर्नुहोस् क्या, तपाईँ एकतामा आफू पनि जानुहोस्। आमेन। जब हामी एकतामा हुन्छौँ, जब हामी ख्रीष्टको हृदय बोक्छौँ, जब हामी उहाँलाई उचाल्छौँ नि, उहाँले हामीलाई उचालिराख्नु भएको हुन्छ। आमेन। हेर्नु है एउटा घटना, जब येशू प्रभुलाई गधाले बोक्यो नि, होइन, जब येशू प्रभुलाई गधाले बोक्यो नि, अनि ऊ पनि येशू प्रभु त्यहाँ ए पुरा के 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 बिछ्याइएको थियो नि, त्यो बिछ्याइएको ठाउँमा वाह वाही त गधाको पनि भयो नि। आमेन। जब हामी एक भएर येशू प्रभुलाई उचाल्छौँ नि, हाम्रो पनि वाह वाही त त्यसै भइहाल्छ क्या। आमेन। त्यसै भइहाल्छ। त्यो भएर हामी बेफाइदामा होइन, हामी फाइदामा पर्न चाहनुहुन्छ भने हामी एकतामा जानुपर्छ। आमेन। एकतामा जिउनको लागि के गर्नुपर्छ यो सिकौँ है त। एकतामा जिउनको लागि कतिपल्ट हामी एकतामा जिउन चाहन्छौँ, एकता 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 भन्छौँ, तर एकतामा आउनको लागि गर्ने के भन्ने कुरा बुझौँ है त। एक नम्बरमा छ हामी एकदमै नम्र हुने। आमेन। एकदमै नम्र, एकदमै नम्र, झुक्न तयार हुनु पर्यो। एक नम्बरमा के गर्नु पर्यो? नम्र। जब दियाबलसले घमण्ड गर्यो नि नम्रतालाई छोडेर, ऊ पतन भयो। त्यही भएर ऊ नम्र, एकदमै नम्र, नम्र। सबैले भन्नुहोस् त, नम्र, नम्र। प्रभु मलाई नम्र बनाउनुहोस्, प्रभु मलाई नम्र बनाउनुहोस्, प्रभु मलाई नम्र बनाउनुहोस्। हामी नम्र बन्न आवश्यक छ। आमेन। हामी रोमी 12:16 हेऱ्यौँ भने पनि त्यो छ, म पढिदिन्छु सबैको लागि। रोमी 12:16 यसो लेखेको छ, एक अर्कासँग मिलेर बस, अभिमानी नहौ तर नम्रहरूसँग सङ्गत गर, कहिले अहङ्कारी नहौ। आमेन। हेर्नु है, यहीँबाट एउटा शिक्षा पाइएको छ। तपाईँ नम्र हुन चाहनुहुन्छ, अर्को नम्बर के गर्ने रहेछ? नम्रहरूसँग सङ्गत गर्नुपर्ने रहेछ क्या। आमेन। घमण्डीहरूसँग होइन। एक नम्बरमा के भन्ने? नम्र। दुई नम्बरमा परमेश्वरको डर र भय मान्ने। आमेन। परमेश्वरको डर र भय मान्ने। परमेश्वर यहीँ हुनुहुन्छ, मेरो सबै कुरा उहाँले देख्नुहुन्छ, मैले बोलेको उहाँले सुन्नुहुन्छ। अस्ति पास्टर बागलुङ जाँदै गर्दा एउटा कुरा भनेको, त्यो वचन मैले सुनिरहेको थिएँ क्या, जहिले पनि सुनिरहेको थिएँ, तर त्यो दिनमा सुन्दा मलाई यस्तो एक्स्ट्रा लाग्यो। उहाँले वचन बोले त होइन, उहाँ जहाँ पनि एकछिन पुरा एक्साइटेड हुनुहुन्छ नि त। अनि जाँदै गर्दा मन्जिल पनि थियो है त्यहाँ, पास्टरले के भन्नुभयो भने, चोर त चोर्न र मार्न नाश पार्न आउँछ भन्नुभयो, अनि म चाहिँ आएँ प्रशस्तताको जीवन दिन आएँ भन्नुभएको थियो नि। त्यो त हामीले सुन्दै आएको होइन, यूहन्ना 10:10 सबैलाई थाहा छ त्यो पद। उहाँले एउटा कुरा कस्तो खतराले भन्नुभयो क्या, मात्रै आउँछ भन्दाखेरि त्यो मात्रले मेरो कस्तो झक्कै बनाइदियो क्या होइन, कस्तो दामी तरिकाले भन्नुभएको थियो क्या, चोर त चोर्न मार्न नाश पार्न मात्रै आउँछ भन्नुभयो क्या। भन्न खोजेको उसले आशिष दिनै आउँदैन रहेछ क्या। त्यस्तै गरेर परमेश्वर हामीलाई आशिष दिन, प्रशस्तताको जीवन दिन आउनुभएको छ भने त्यो कुरा हामी विश्वास गर्छौँ भने एउटा अर्को कुरा विश्वास गर्न के आवश्यक छ भने हामी उहाँको डर भयमा हिँड्छौँ भने, उहाँ हामीसँगै हुनुहुन्छ भन्ने पुरा विश्वास गर्छौँ भने उहाँले हामीलाई उचाल्नुहुन्छ। आमेन। यदि हामी एकतामा आउन चाहन्छौँ भने उहाँको डर मान्नै पर्छ, म झुक्नै पर्छ, म जानै पर्छ, मैले गर्नै पर्छ, म नम्र हुनै पर्छ भन्छ क्या। त नम्र हो भन्दैन। अनि पास्टर बाले डेभिडलाई सिकाउँदै हुनुहुन्थ्यो क्या, पास्टर डेभिडलाई उहाँले भन्नुभयो क्या, तपाईँ विश्वासीभन्दा माथि जान चाहनुहुन्छ भन्नुभयो क्या। तपाईँ विश्वासीभन्दा माथिल्लो लेभलमा हुन चाहनुहुन्छ, विश्वासीभन्दा बढी तपाईँले प्रार्थना गर्नुपर्छ। अब तपाईँ र विश्वासी बराबर भयो भने के मजा आयो त नि?
किनभने देखाउनु पर्यो नि त आफ्नो जीवनबाट। विश्वासीभन्दा बढी तपाईँले प्रार्थना गर्नुपर्छ, विश्वासीभन्दा बढी तपाईँले विश्वास गर्नुपर्छ, विश्वासीभन्दा बढी तपाईँले रिस्की कदम चाल्नुपर्छ, विश्वासीभन्दा बढी गिभिङ हुनुपर्छ भन्नाले दिनुपर्छ तपाईँले। अब तपाईँ आफै हुनु न, विश्वासी पनि तपाईँको भन्दा बढ्ता छ भने त अनि कसरी अगाडि बढ्नै सक्दैन नि त। भन्न खोजेको के त भन्दाखेरि जसले परमेश्वरको डर र भय मान्छ नि, उसले पहिला आफूले गरेर देखाउँछ क्या। म बाइबल स्कुल गएको थिएँ, बाइबल स्कुल गएको बेला त्यहाँ एकजना सर हुनुहुन्थ्यो। अब हामी त झाडु साडु लाउनुपर्छ भन्ने खासै त थाहा भएन, भर्खर गएका पुरा पाहुना अवस्था होइन भर्खर। अनि सर बिहान उठ्नुभयो, एक दिन केही गरेन, हामीले कसैले झाडु पनि लाएन, केही गरेन, सफाइ थियो क्या। अब केटाकेटी भयो पो फोहोर हुन्छ होइन। अर्को दिनमा सर आफै उठ्नुभयो है, पुरा झाडु साडु लाउनु भयो, अनि जाला साला फाल्नुभयो। अनि त हामीलाई त अड फिल भइहाल्यो नि त, सर झाडु लाउनु लागेको छ, हामी त्यसरी त खुट्टामा यस्तो राखेर त बस्न सक्दैनौँ, आफू जानु परिहाल्यो। अनि त्यसपछिबाट हामीले गऱ्यौँ क्या। यदि त्यो सरले नदेखाउनु हुन्थ्यो भने सायद हामीमा रिसारिस हुन्थ्यो कि। त्यो भएर परमेश्वरको डर र भय मान्छेले तँ बनेर आइज होइन, पहिला म बनेर आउँछु अनि मलाई देखेर अरू बनेर आउँछ। आमेन। त्यो भएर तँ सुध्रे होइन, पहिला म सुध्रिन्छु। परमेश्वर डर मान्ने मान्छेले के गर्छ, पहिला आफू सुध्रिन्छ क्या, आफूले गरेर देखाउँछ, अरूलाई सुधार्दै हिँड्दैन। सुधार्दै कतिलाई हिँड्नु, यहाँ चर्चमा यति धेरै विश्वासी हुन्छन्, सबैलाई सुधार्दै हिँड्न सकिँदैन। पहिला आफू सुध्रियो भने अरू सुध्रिन्छ। आमेन। अनि परमेश्वरको काम गर्दैछु, मान्छेको होइन भनेर सोच्ने क्या। आमेन। अहिले शरीरले चाहिँ म नाकको लागि गर्दैछु, म मुखको लागि गर्दैछु, म कानको लागि गर्दैछु, म आँखाको लागि गर्दैछु भन्दैन क्या। यसले चाहिँ यो आफ्नो काम हो, यो शरीर चलाउनु छ, मेरो कानमा मैले यस्तो चिमोटेँ भने मेरो दुख्छ भने हातलाई थाहा छ, चिमोट्दा नि चिमोट्दा, अरूलाई चिमोट्नु त यति मजा चिमोटिदिन्छु मैले, तर म आफैलाई चिमोट्दैन। अहिले अरूको हात टोक्नु परोस् त म मजाले टोकिदिन्छु, तर मेरो जति बल लाए पनि म टोक्न सक्दैन, किनभने म जतिसम्म आफूले खप्न सक्छु नि त्योभन्दा बढी मैले टोक्दिनँ। मलाई थाहा छ नि त, मेरो यो दाँतलाई थाहा छ यो औँलाले दुख्छ भनेर। सेम त्यस्तै गरेर परमेश्वरको काम गर्न विश्वासीको लागि होइन, पास्टरको लागि होइन, लिडरको लागि होइन, डिकनको लागि होइन, परमेश्वरको लागि हो। परमेश्वरले देखाउनुहुन्छ, परमेश्वरले देखाउनुहुन्छ एक दिन, अनि उहाँले देख्नुहुन्छ भन्ने हिसाबले काम गर्यो भने त्यो मान्छे एकतामा जान सक्छ। आमेन। अनि अर्को छ प्रार्थना गर्ने, एकदमै धेरै प्रार्थना गर्ने। प्रभु सोचिराख्ने क्या, मैले सही छु या गलत छु के छु, प्रार्थनामा एकदमै प्रार्थना गर्ने। अर्को छ बाइबल पढ्ने। आमेन। हेर्नु है, पास्टरले धेरैचोटि भन्नुहुन्छ बाइबल हाम्रो ऐना हो भन्नुहुन्छ है। बिहान मैले यो गाजल लाउँदाखेरि, लिपस्टिक लाउँदाखेरि ऐनाको अगाडि उभिएको, किनभने यताउता जान सक्छ, बिग्रिन सक्छ नि त। अनि कहाँ के लागेछ नजिकै गएर पनि हेरेँ, यस्तरी यस्तरी पुछेँ, किनभने मेरो यहाँ बिग्रिएको कुरा ऐनाले देखाउँछ, हाम्रो यहाँ बिग्रिएको कुरा यसले देखाउँछ। आमेन। हाम्रो यहाँ बिग्रिएको छ कि छैन, म ठिक छु कि छैन भनेर भन्नुहुन्छ क्या, तर सोध्ने हुनुपर्छ। अहङ्कारी भयो भने चाहिँ त्यस्तै हो, त्यसले आफू मात्रै ठिक देख्छ, दुनियाँ सारा गलत देख्छ। तर हामीले यहाँ हेऱ्यौँ भने म कहाँनिर गलत छु, म कहाँनिर सुध्रिनु पर्नेछ, उहाँले भनिदिनुहुन्छ। आमेन। उहाँले यहाँबाट भनिदिनुहुन्छ। आमेन। त्यो भएको भएर बाइबल पढ्ने। अनि अर्को नम्बरमा छ आफूलाई होइन ख्रीष्टलाई उचाल्ने। आमेन। सबैले भन्नुहोस् त, आफूलाई होइन ख्रीष्टलाई उचाल्ने, आफूलाई होइन ख्रीष्टलाई उचाल्ने। अघि पनि भने अरूको गल्ती होइन, अन्तिममा है अरूको गल्ती होइन, आफ्नो गल्ती देख्ने। जहिले पनि अरूको गल्ती होइन, आफ्नो गल्ती। मेरो कसैसँग डिस्कस भयो भने म भयो भने मै खराब हो भन्ने आउँछ। साँच्चै भनेको मैले झुट बोलेको होइन क्या, मैले त्यहाँनिर अलि ओभर नबोल्दै भए हुन्थ्यो भन्ने आउँछ। साँच्चै भनेको मैले झुट बोलेकै होइन, मैले अलि त्यसरी नभनिदिएको भए त्यो मान्छे त्यसरी भड्किन्थेन होला भनेर घरमा सोध्छु क्या म। त्यसलाई त मैले पक्तलाई भनेर सोच्दिनँ, घर गएर चाहिँ म अलि बढी बोलेँ होला, मैले अलि बढी सोचेँ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो भएर हामी सबैले मैले अलि बढी गरेँ होला जब हामी भन्न थाल्छौँ नि, जब आफूलाई गल्ती देख्छ त्यो मान्छे आफै नम्र भइहाल्छ, झुक्न गइहाल्छ क्या। त्यो भएको भएर अन्तिममा म भन्न चाहन्छु, अरूलाई होइन, अरूको गल्ती होइन, आफ्नो गल्ती देख्ने गरौँ। आमेन।